अलराइट, नमस्ते सबैजनालाई। आज हामी क्लास 10 को केमिस्ट्री पोर्सनको युनिट 18 हाइड्रोकार्बन पढ्दैछौँ। हाइड्रोकार्बनमा पहिला हामी केही कुरा क्लास 9 को रिभिजन गरौँ। कम्पाउन्ड्स भनेको कस्तो भने जस्तो CaCO3 एउटा कम्पाउन्ड हो हैन, त्यसपछि CH को अर्को कम्पाउन्ड हो, ठिक छ। अब कम्पाउन्ड भनेको कस्तो चिज भने एकभन्दा धेरै एलिमेन्ट आयो भने त्यसलाई हामी कम्पाउन्ड भन्छौँ नर्मल्ली है। अब कम्पाउन्डहरू हामीले क्लास 9 मा पढेको कम्पाउन्डहरू कति प्रकारको हुन्थ्यो त भाइ बहिनीहरू, सम्झिनु त तपाईँहरूले। एउटा हुन्थ्यो कार्बोनिक कम्पाउन्ड, जसमा चाहिँ कार्बन हुन्छ मेनली होइन, कार्बोनिक कम्पाउन्ड्स। अर्को हुन्छ non carbonic compounds, ठिक छ। अब कार्बोनिक कम्पाउन्डलाई हामीले अर्को भाषामा के भन्छौँ? अर्ग्यानिक के भन्छौँ? कम्पाउन्ड्स। र नन कार्बोनिक कम्पाउन्डलाई के भन्छौँ? इनअर्ग्यानिक कम्पाउन्ड्स पनि भन्छौँ। अब यिनीहरू कहाँबाट पाउँछ हामीले भन्नुहोस् त? अर्ग्यानिक कम्पाउन्ड्सहरू हामीले पढेको कुरा हो यो, obtained from plant and animal sources हैन। हामीले चाहिँ यसलाई प्लान्ट र एनिमल सोर्सेसबाट पाउँछौँ। यसलाई चाहिँ कहाँबाट पाउँछौँ? मिनरल्सबाट पाउँछौँ है, obtained from minerals. Minerals भनेको जस्तो चुनढुङ्गा, ढुङ्गाहरू होइन, पृथ्वीको क्रस्टमा जमिनमा पाइने, खानीहरूमा पाइने चिजबाट पाउँछौँ हामीले। अनि यिनीहरू चाहिँ कम्बोसिबल हुन्छन्। कम्बोसिबल भनेको जल्छन्, जस्तो गोबर ग्यास जल्छ तपाईँहरूलाई थाहा छ। यिनीहरू चाहिँ नन कम्बोसिबल हुन्छ है, नन कम्बोसिबल हुन्छ। अब एउटा इम्पोर्टेन्ट कुरा के छ भने फर इक्जाम्पल मिथेन, हजुरहरूलाई मिथेनको फर्मुला थाहा छ होला, CH हो। त्यस्तै प्रोटिन होइन, हामीले अन्डाबाट प्रोटिन पाउँछ, त्यो प्लान्टबाट एनिमलबाट पाइने कुरा भयो। फ्याट प्लान्टबाट पनि पाइन्छ, एनिमलबाट जस्तो घिउ खान्छ हामीले, त्यो चाहिँ के भयो त? अर्ग्यानिक कम्पाउन्ड भयो, इटिसी है। अब यता चाहिँ for example calcium carbonate, calcium bicarbonate, carbon dioxide, अनि त्यसपछि एमोनिया, NaCl, sodium chloride, नुन, एन्ड सो अन। अरू अरू पनि लेख्न सक्छौँ हामीले है। NO2, H2SO4, ETC है। अब विशेष गरी हजुरहरूले के बुझ्नु पऱ्यो भने कम्पाउन्डहरू दुई प्रकारको हुने रहेछ नि, एउटा कार्बोनिक, एउटा नन कार्बोनिक। कार्बोनिकलाई हामी अर्ग्यानिक पनि भन्छौँ, नन कार्बोनिक इनअर्ग्यानिक भन्छौँ। अर्ग्यानिक भन्ने बित्तिकै प्लान्ट र एनिमलबाट पाइने चिजहरू, जस्तो प्लान्टबाट हामीले प्रोटिन पाउँछौँ, एनिमलबाट हामीले अन्डा खायो भने प्रोटिन पाउँछौँ, फ्याट पाउँछौँ, गोबर ग्यासबाट हामीले मिथेन पाउँछौँ होइन। त्यसपछि यिनीहरू चाहिँ जल्छन्, जस्तो तपाईँहरूले सुगर छ नि, चिनी पनि जल्छ। जल्ने चिजहरू सबै के हुन् त? अर्ग्यानिक कम्पाउन्ड अथवा कार्बोनिक कम्पाउन्डहरू हुन्। यसलाई कार्बोनिक भन्नुको कारण चाहिँ जस्तो मिथेनको फर्मुला हेऱ्यो भने हाम्रो के हुन्छ? CH4, हेर्नु त यसमा कार्बन छ। नर्मल्ली अर्ग्यानिक कम्पाउन्ड हुनको लागि कार्बन र हाइड्रोजनको जरुरी हुन्छ, अरू जे भए पनि के हुँदैन, तर कार्बन र हाइड्रोजन चाहिँ भएकै हुनुपर्छ है। अरू पनि हुनसक्छ, जस्तै यहाँ ओ आउन सक्छ, अरू आउन सक्छ, तर कार्बन र हाइड्रोजन आयो भने चाहिँ मेनली हामीले त्यसलाई कार्बोनिक कम्पाउन्ड भन्छौँ। कार्बन मात्रै आयो भने त्यसलाई कार्बोनिक भन्न मिल्दैन है। अब जस्तो इनअर्ग्यानिक कम्पाउन्ड अथवा नन कार्बोनिक कम्पाउन्ड भनेको मिनरल्स, खनिजहरूबाट पाइने कम्पाउन्ड्सहरू, जस्तो चुनढुङ्गा, सिमेन्टी बनाउने ढुङ्गा, ढुङ्गाबाट पाइने चिजहरू। अब ढुङ्गा त जल्दैन, नन कम्बोसिबल कम्पाउन्डहरू यिनीहरू। अब यहाँ कार्बन छ, फेरि किन नन कार्बोनिक कम्पाउन्ड भयो भन्नु होला? कार्बन मात्रै भएर हुँदैन, कार्बन र हाइड्रोजन चाहिन्छ। फेरि अर्को प्रश्न आउँछ, यहाँ त कार्बन पनि छ हाइड्रोजन पनि छ, यो किन नन कार्बोनिक कम्पाउन्ड भयो भने किनभने यो मिनरल्सबाट पाइन्छ है। अब हामीले के बुझ्नुपर्छ भने अल म मेटाउँछु है, मेटाउँछु म यहाँ एउटा कुरा नोट लेखौँ। All the compounds of carbon, कार्बनका सबै कम्पाउन्डहरू एक्सेप्ट बाहेक, के बाहेक त भने एक्सेप्ट it's oxides, जस्तो अक्साइड CO2 जस्ता, CO2 बाहेक, CO2 जस्ता बाहेक होइन। त्यसपछि कार्बोनेट्स CaCO3, bicarbonates, carbides, यिनी भनेको के हुन् त भने जस्तै बाइकार्बोनेट, कार्बोनेट हैन, अक्साइड, यस्ता चिजहरू चाहिँ यिनीहरू चाहिँ इनअर्ग्यानिक हुन् है, इनअर्ग्यानिक हुन्, किनकि यिनीहरू प्लान्ट अथवा एनिमल सोर्सबाट पाइँदैन। ओके, मेनली के बुझौँ भने अर्ग्यानिक कम्पाउन्डहरूलाई कार्बन र हाइड्रोजन चाहिँ चाहिन्छ, अरू जे भए पनि हुन्छ है। अलराइट, फेरि यो प्लान्ट र एनिमलबाट पाइन्छ भन्दैमा सबै अर्ग्यानिक कम्पाउन्डहरू प्लान्ट र एनिमलबाटै पाइन्छन् भन्ने छैन। मेनली चाहिँ प्लान्ट र एनिमलबाट पाइने हो। जस्तो पहिला पहिला मान्छेले के भन्थे भने अर्ग्यानिक कम्पाउन्ड भनेको जनावर र मानिसमा बन्छ अथवा जनावर र प्लान्टमा बन्छ, बिरुवामा बन्छ, यसलाई चाहिँ ल्याबमा बनाउन सकिँदैन। यो बन्नको लागि एउटा अदृश्य शक्ति चाहिन्छ जुन जनावर र बिरुवामा चाहिँ भगवान्ले दिनुभएको हुन्छ भन्ने कुरा गर्थे। तर होलर भन्ने साइन्टिस्टले यो कुरालाई डिस्प्रुभ गरिदिए। होलर भन्ने साइन्टिस्टले चाहिँ युरिया बनाइदिए ल्याबमा। युरिया पनि अर्ग्यानिक कम्पाउन्ड है। यसको फर्मुला NH2CONH2 हुन्छ, हामीले पढ्छौँ प्रोसेस अफ ग्यासेस पार्टमा। यसमा हेर्नु त हाइड्रोजन र कार्बन आएको छ, यो चाहिँ अर्ग्यानिक कम्पाउन्ड हो। र ल्याबमा पनि अर्ग्यानिक कम्पाउन्डहरू सिन्थेसाइज गर्न सकिन्छ है, प्लान्ट र एनिमलबाट मात्रै नपाएर ल्याबमा पनि बनाउन सकिन्छ भन्ने कुरा चाहिँ प्रुभ भयो है। अब हामीले एउटा स्पेसल टाइपको अर्ग्यानिक कम्पाउन्ड हेर्छौँ जुन चाहिँ हाम्रो टपिक हो स्पेसल। एकैछिन है, म यो व्हाइट बोर्ड कहाँसम्म देखिन्छ हेर्छु। ठिक छ। स्पेसल टाइप अफ के भन अर्ग्यानिक कम्पाउन्ड। अर्ग्यानिक कम्पाउन्डको पनि एउटा स्पेसल प्रकार छ, त्यसको बारेमा हामी हेर्छौँ। त्यो भनेको के हो भने हाम्रो च्याप्टरको नाम हाइड्रोकार्बन है। अब हामीले हाइड्रोकार्बनको बारेमा पढ्छौँ। हाइड्रोकार्बन भनेको त्यस्ता अर्ग्यानिक कम्पाउन्डहरू जुन चाहिँ हाइड्रोजन र कार्बन मिलेर बनेका हुन्छन्। जस्तै इक्जाम्पलको लागि CH4 methane. हेर्नुहोस् त, यसमा हाइड्रोजन चारवटा छन्, कार्बन कतिवटा छ, एउटा छ। त्यस्ता अर्ग्यानिक कम्पाउन्डहरू जो चाहिँ हाइड्रोजन र कार्बन मात्रै मिलेर बनेको हुन्छन् त्यसलाई चाहिँ हामी के भन्ने त हाइड्रोकार्बन भन्ने है। The organic compounds which are formed by the combination of hydrogen and carbon only are called hydrocarbons है। सबै अर्ग्यानिक कम्पाउन्ड हाइड्रोकार्बन हुँदैन। अब एउटा कुरा के बुझौँ भने जस्तो कार्बन छ, कार्बनको बारेमा बुझौँ है। कार्बन कति नम्बर पर्छ? Hydrogen, helium, lithium, barium, boron, carbon 6 number पर्छ। 6वटा प्रोटोन, 6वटा न्युट्रोन। अब यो सानो क्लासमा गरेको। पहिलो बाटोमा कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन। दोस्रो बाटोमा कतिवटा इलेक्ट्रोन? चारवटा इलेक्ट्रोन। ल हेरौँ त, यो फर्स्ट सेल, यो सेकेन्ड सेल। पहिलो सेललाई के भनिन्छ, दोस्रोलाई एल भनिन्छ। यसमा हेऱ्यो भने पहिलो सेलमा दुईवटा इलेक्ट्रोन छन्। बाहिरी सेललाई हामी के भन्छौँ? भ्यालेन्स सेल भन्छौँ है। कुनै पनि एटमको बाहिरी सेललाई चाहिँ के भनिन्छ? Valence cell. यसमा भएका इलेक्ट्रोनलाई के भन्छ? Valence electron. कतिवटा इलेक्ट्रोन छन्? चारवटा चाहिँ के हुने भयो हाम्रो भ्यालेन्स इलेक्ट्रोन है। भ्यालेन्स इलेक्ट्रोन हुने भयो 4। अर्को कुरा अब हेर्नु, यो के हुन्छ भने 8वटा पुर्याउनु पर्छ। पुर्याउँछन् कसरी भने यदि 4 भन्दा कम छ भने तिनीहरूले चाहिँ दिन्छन्, मेटलहरूले दिन्छन्। बाहिरी सेलमा 4 भन्दा कम छन् भने दिन्छन्, 4 वा 4 भन्दा बढी छ भने के भने लिन्छन्, के भने सेयर गरेर 8वटा पुर्याउँछन् भन्न खोजे। अब कार्बनको हेरौँ त कतिवटा छ? 4वटा छन्। अब यसले चाहिँ लिन्छ अथवा सेयर गर्छ। सेयर गर्छ भने यो के हुन्छ? अब लिने चिज अथवा सेयर गर्ने चिजलाई के भनिन्छ? नन मेटल भन्छ। बाहिरको सेलमा 4 वा 4 भन्दा बढी इलेक्ट्रोन छन् भने त्यो चाहिँ नन मेटल हुन्छ, तर 8 भन्दा कम हुनु पऱ्यो है फेरि। ल अब कार्बनलाई कतिवटा इलेक्ट्रोन चाहिएको छ? अब 4वटा चाहिएको छ होइन। जस्तो कार्बन भयो भने अब यसले एउटा हाइड्रोजनसँग हेर्नु है, हाइड्रोजनको बाहिर फेरि कतिवटा इलेक्ट्रोन हुन्छ? एउटा इलेक्ट्रोन हुन्छ, हजुरलाई थाहा छ होला। यसलाई फेरि एउटा इलेक्ट्रोन चाहिएको छ होइन। कार्बनलाई 4वटा इलेक्ट्रोन चाहिएको छ, एउटा हाइड्रोजनलाई एउटा इलेक्ट्रोन चाहिएको छ। अब यसले के गर्छ भने एउटा हाइड्रोजनसँग एउटा इलेक्ट्रोन सेयर गर्छ, सेयरिङ भयो है। त्यस्तै अर्को हाइड्रोजनसँग अर्को इलेक्ट्रोन सेयर गर्छ, फेरि अर्को हाइड्रोजनसँग अर्को इलेक्ट्रोन के गर्छ? सेयर गर्छ। त्यसपछि अर्को हाइड्रोजनसँग अर्को इलेक्ट्रोन के गर्छ? सेयर गर्छ। र अब सेयरिङ भयो भने चाहिँ, कतै सेयरिङ भयो भने चाहिँ त्यति बेलाको यो बोन्ड जुन छ यसलाई चाहिँ के भनिन्छ? कोभ्यालेन्ट के भनिन्छ भाइ बहिनीहरू? कोभ्यालेन्ट बोन्ड भनिन्छ। के भनिन्छ? कोभ्यालेन्ट बोन्ड भनिन्छ। यदि इलेक्ट्रोनको सेयरिङ भएको छ भने त्यो बोन्डलाई के भनिन्छ? कोभ्यालेन्ट बोन्ड भनिन्छ। हामीले 9 क्लासमा पढिसक्यौँ। अब यो कुरा बुझ्यो होइन। अब एउटा के बुझ्यो भने एउटा बोन्ड बराबर कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन्स। यो कुरा बुझ्यो। कार्बन वरिपरि कतिवटा धर्का आउनुपर्छ? चारवटा, 3 4, जहिले पनि यति कुरा चाहिँ याद राखो। र यो चारवटा धर्काभन्दा यता जहिले पनि हाइड्रोकार्बन के हुनुपर्छ? हाइड्रोजन हुनुपर्छ है। यो बुझ्यो भने हाम्रो काम सकिन्छ लगभग। ल, अब हामीले टाइप्स अफ हाइड्रोकार्बन्स, हाइड्रोकार्बनको प्रकारहरू। अब बोन्ड कस्तो हुन्छ? Double bond, single bond, triple bond, त्यसको आधारमा चाहिँ हाइड्रोकार्बनहरू दुई प्रकारको हुन्छन्। कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छन्। एउटा हुन्छ स्याचुरेटेड हाइड्रोकार्बन्स, अर्को हुन्छ अनस्याचुरेटेड हाइड्रोकार्बन्स है। अब स्याचुरेटेड पनि, स्याचुरेटेड भनेका सबै अल्केनहरू हुन्। अनस्याचुरेटेड दुई प्रकारको हुन्छन्। के के हुन्छ भाइ बहिनीहरू? एउटा हुन्छ अल्किन, अर्को हुन्छ अल्काइन। त्योभन्दा अगाडि हामीले के बुझ्नुपर्छ, यो अल्क भनेको प्रिफिक्स, उपसर्ग नेपालीमा। यसले के जनाउँछ भने यहाँ के लगाउने हो भने नाम लेख्ने तरिका है। अब यो हाइड्रोकार्बन अथवा आइयुपिएसी नेमिङ भन्छ, यो एउटा संस्था हो। आइयुपिएसी भनेको International Union of Pure and Applied Chemistry. यसले चाहिँ सबै कम्पाउन्डहरूको नामाकरण गर्ने काम गर्छ, केमिस्ट्रीमा नामाकरण गर्ने संस्था हो। अब यो अनुसार चाहिँ हामीले नाम लेख्न सिक्नुपर्छ। एउटा हामीले भन्ने नाम हुन्छ, जस्तो मेरो गाउँघरमा भन्ने नाम एउटा होला, तर मेरो फर्मल नाम पनि एउटा होला। त्यस्तै फर्मल नाम दिने संस्था चाहिँ आइयुपिएसी हो र आइयुपिएसी नेम भन्छ त्यसलाई चाहिँ है, फर्मल नेमलाई चाहिँ। अब यो अल्क भन्ने शब्द जुन छ, यो प्रिफिक्स, यसमा यदि मिथ भयो भने नम्बर अफ कार्बन कति हुन्छ? एउटा कार्बन है। इथ भयो भने दुईवटा, त्यस्तै गरी प्रोप भयो भने तिनवटा, ब्युट भयो भने चारवटा, त्यस्तै पेन्ट भयो भने पाँचवटा, हेक्स भयो भने छवटा, हेप्ट भयो भने सातवटा। यो त हामीले सानो क्लासमा पनि पढायो, हेक्जागन छवटा साइड हुन्थ्यो होइन, पोलिगन, रेगुलर पोलिगन हेक्जागनको छवटा साइड हुन्थ्यो। त्यसै गरी अक्टागन अक्ट भयो भने आठवटा। यति चाहिँ हामीले सम्झिनुपर्छ 5 नम्बरसम्म है। यदि कुनै पनि एउटा हाइड्रोकार्बनमा यदि मिथ भन्ने शब्द अगाडि छ भने त्यसमा चाहिँ कतिवटा कार्बन रहेछ भने बुझ्नु पऱ्यो एउटा, इथ छ भने दुईवटा, प्रोप छ भने तिनवटा, ब्युट छ भने चारवटा, पेन्ट छ भने पाँचवटा है। ओके। अनि यो एन भन्ने शब्दले चाहिँ के जनाउँछ भने कुनै पनि अर्ग्यानिक हाइड्रोकार्बनमा चाहिँ एन भन्ने शब्द आयो भने यसमा कार्बन कार्बन बिचमा पनि सिङ्गल बोन्ड छ, कार्बन र हाइड्रोजन बिचमा पनि के छ? कार्बन र हाइड्रोजन बिचमा पनि के छ? सिङ्गल बोन्ड नै छ, यो बुझाउँछ। त्यस्तै इएनई भन्ने शब्दले चाहिँ कार्बन कार्बन बिचमा डबल बोन्ड छ, कार्बन हाइड्रोजन बिचमा चाहिँ सिङ्गल बोन्ड नै छ भन्ने बुझाउँछ। त्यस्तै एएनई भन्ने शब्दले के बुझाउँछ? कार्बन कार्बन बिचमा ट्रिपल बोन्ड छ, कुनै दुईवटा जोडी है, कुनै एक जोडी, दुईवटा जोडी होइन कि कुनै दुईवटा अथवा एक जोडी कार्बन बिचमा चाहिँ ट्रिपल बोन्ड हुनु पऱ्यो, अरूमा चाहिँ सिङ्गलै हो है फेरि। अनि कार्बन हाइड्रोजन बिचमा कस्तो बोन्ड हुनु पऱ्यो? सिङ्गल बोन्ड हुनु पऱ्यो। यदि कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड छ भने एएनई, कार्बन कार्बन बिचमा डबल बोन्ड छ भने एउटा जोडी कार्बन बिचमा डबल बोन्ड छ भने इएनई, र एउटा जोडी कार्बन एटम बिचमा ट्रिपल बोन्ड छ भने वाइएनई हो, सरी वाइएनई लगाइन्छ। अब यो मैले के भनिरहेको छु त भनेर एउटा इक्जाम्पल गर्छु है म। जस्तो तिमीहरूलाई चाहिँ तपाईँहरूलाई भनौँ मिथेनको स्ट्रक्चर बनाऊ भनेर आयो, मिथेनको फर्मुला लेख, स्ट्रक्चर बनाऊ भनेर आयो होइन, नाम लेख, मिथेनको के हुन्छ फर्मुला हेरौँ है त। मिथ भनेपछि अगाडि आएको पहिला प्रिफिक्स होइन, मिथ भनेपछि कतिवटा कार्बन? एउटा कार्बन। अब एन भनेपछि कस्तो बोन्ड हुनु पऱ्यो? Single bond. कार्बनको वरिपरि कतिवटा बोन्ड हुन्छ? चारवटा। अनि वरिपरि के लगाउनु पर्छ जहिले पनि? हाइड्रोजन। यो के रहेछ? मिथेन रहेछ। फर्मुला के हुने रहेछ? सी, हाइड्रोजन कतिवटा? चारवटा है। त्यस्तै इथेन भनौँ है, त्यस्तै इथेन भनौँ, इथेन भनौँ है।
इथेनमा अब कति इथ भनेपछि कतिवटा कार्बन? दुईवटा कार्बन। एन भनेपछि कस्तो बोन्ड? Single bond. अब हेर यो कार्बनलाई फोकस गरौँ, यो एउटा कार्बन, यो अर्को कार्बन। यो कार्बनलाई फोकस गऱ्यो भने यो म्युचुअल बोन्ड है, सेयरिङ गरेको बोन्ड हो। एउटा बोन्ड यहाँ छ, दुईवटा, तिनवटा, चारवटा पुग्यो नि। फेरि यसलाई अब यसलाई हेरौँ है, एउटा, दुईवटा, तिनवटा, चारवटा। यसको फर्मुला के भयो? कार्बन दुईवटा, 1 2 3 4 5 6, H8 है। यो कुरा बुझ्नु, C2H8। यिनी सबैलाई चाहिँ के भनिन्छ? अल्केन भनिन्छ है। सिङ्गल बोन्ड छ भने त्यसलाई चाहिँ के भनिन्छ? अल्केन भनिन्छ। The type of hydrocarbon in which there is a single bond between carbon and carbon and carbon and hydrogen is called के भन्ने? अल्केन। कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड छ अथवा कार्बन हाइड्रोजन बिचमा पनि सिङ्गल बोन्ड छ अथवा एएनई भन्ने सफिक्स लागेको छ भने त्यसलाई चाहिँ हामी के भन्ने? प्रत्यय नेपालीमा त्यसलाई चाहिँ अल्केन भन्ने। अब एउटा अल्किन हेरौँ है, इथिन हेरौँ। इथिन हेरौँ है। इथिन यो आइयुपिएसी नेम हो। यसलाई कमन भन्नु हाम्रो गाउँघरमा भन्ने नाम चाहिँ इथाइलिन हो है, नझुक्किनलाई एक्जाममा झुक्क्याउँछ। इथाइलिनको स्ट्रक्चर, यो स्ट्रक्चरल फर्मुला है, यो जुन बनाएँ नि मैले यसलाई स्ट्रक्चरल फर्मुला भन्छ। यसको स्ट्रक्चर बनायो। अब इथ भनेपछि कतिवटा कार्बन? दुईवटा कार्बन। इन भनेपछि कुनै दुईवटा कार्बन बिचमा कतिवटा बोन्ड हुनु पऱ्यो? दुईवटा, दुईवटा मात्रै छन्। यिनीहरूको बिचमा कति बोन्ड? कस्तो बोन्ड? डबल बोन्ड। ठिक छ, ध्यान दिनु है, हजुरहरू पनि कापीमा लेख्नुहोस्। अब यो कार्बनलाई फोकस गरौँ है, यसलाई स्टार लगाऊ, यसलाई डबल स्टार लगाऊ। यो स्टार लगाएको कार्बनलाई फोकस गऱ्यो भने एउटा बोन्ड यहाँ छ, दुईवटा, अब चारवटा पुऱ्याउनुपर्छ, एउटा यता लगाइदियो, जता लगाए पनि हुन्छ, एउटा यता। यसलाई फोकस गर्यो, एउटा, दुईवटा, तिनवटा, चारवटा। यसरी चाहिँ हाम्रो केसको स्ट्रक्चर बन्यो इथिन। यसको आइयुपिएसी नेम चाहिँ इथिन हो, यसलाई कमन नेम चाहिँ इथाइलिन हो। कहिलेकाहीँ इथाइलिन स्ट्रक्चर, यो स्ट्रक्चरल फर्मुला हो है, यो के हो भन्नुहोस् त? स्ट्रक्चरल फर्मुला हो है त। ओके, इथिनको स्ट्रक्चर फर्मुला। अब इथाइन बनाऊ न, अल्काइन बनाऊ, इथाइन। इथाइन भनेपछि कतिवटा कार्बन? इथ भनेपछि दुईवटा। अब कार्बन कार्बन बिचमा कस्तो बन्नु भयो? एनआइसी ट्रिपल होइन। कहिलेकाहीँ यसलाई कमन नेम फेरि यसको के छ? एसिटाइलिन छ, एसिटाइलिन छ है। यो नझुक्किनु, यति झुक्क्याउँछ, यति क्वेसन आएको छ एकपल्ट इक्जाममा एसीमा। इथाइलिन भनेको इथिन हो, एसिटाइलिन भनेको इथाइन हो। कार्बन कार्बन बिचमा ट्रिपल बोन्ड, कुनै दुईवटा कार्बन बिचमा है। अब हेर्नु, यो कार्बनलाई एउटा स्टार लगायो, यसलाई दुईवटा स्टार लगायो। यो कार्बनको हेर्नु त, एउटा, दुईवटा, तिनवटा, एउटा, चारवटा, चारवटा पुऱ्याउनु पर्छ नि त, एउटा, दुईवटा, तिनवटा, यसको चारवटा। यसलाई चाहिँ के भनिन्छ? इथाइलिन, सरी इथाइन, सरी इथाइलिन होइन, इथाइन अथवा एसिटाइलिन भनिन्छ। यसको मोलिकुलर फर्मुला के भयो? C2H 1 2 3 4 H4 है, C2H4। यसको मोलिकुलर फर्मुला के भयो? C2H4। यसको मोलिकुलर फर्मुला के भयो? C2H2। Okay, अब तपाईँहरूले यस्तै गरी प्रोपसम्म गर्नुहोस् है, प्रोपसम्म गरौँ है। ल, प्रोपेन गरौँ, त्यसपछि प्रोपिन बनाऊ, त्यसपछि प्रोपाइन बनाऊ है। प्रोप भनेपछि कतिवटा कार्बन? तिनवटा कार्बन। एन भनेपछि कस्तो बोन्ड? Single bond. अब यो कार्बनलाई हेऱ्यो भने एउटा बोन्ड आइसक्यो, दुईवटा, तिनवटा, यो त जताततै भरिदिने भयो। यो कार्बनलाई एउटा, दुईवटा, तिनवटा, चारवटा, यो कार्बनलाई एउटा, दुईवटा, तिनवटा, चारवटा। यो त यो अल्केन बनाउन त सजिलो छ हैन। अब यसको फर्मुला के भयो? C3H के भयो? 1 2 3 4 5 6 7 8। हेर, यसको जेनरल फर्मुला हुन्छ CnH2n + 2, के दो ना प्लस 2। अनि त्यसपछि यो अल्किनको चाहिँ के हुन्छ फर्मुला? CnH2n - 2 गर्ने, यो प्लस टूबाट माइनस दुई घटाउँदै जाने हो, के दो ना प्लस दुई। अल्किनको चाहिँ फेरि के हुन्छ? फेरि minus two, CnH2n - 2। यो भनेको फेरि के हो भन्नु होला। जस्तो हामीलाई प्रोपेनको फर्मुला पत्ता लगाउनु छ भने एनको ठाउँमा के राख्ने? प्रोपेन भनेपछि प्रोप भनेपछि कति कार्बन? तिनवटा। अब एनको ठाउँमा तिन राखौँ त, C3H2 into 3 plus 2, C3H6 plus 2, C3H8। हेर्नु त फर्मुला आयो कि आएन? आयो।
जस्तो मिथेनको फर्मुला CH4 थियो, त्यो अल्केन थियो नि त। अब यसको फर्मुला पत्ता लगाऊ है। एनको ठाउँमा कति राख्नु पऱ्यो? मिथ भनेपछि मिथ, एन भनेपछि मिथ भनेपछि कतिवटा कार्बन राख्नु पऱ्यो? एउटा राख्नु पऱ्यो होइन। एउटा राख्नु पऱ्यो भने म गरौँ है, एमा राखौँ CnH2n plus 2। So C एनको ठाउँमा कति? 1 H 2 into 1 plus 2, C1 H 2 1 2 plus 2 4, हेर्नु त CH4 आयो होइन। यसरी चाहिँ कुराकानी गर्नुपर्छ है। अलराइट, अब मैले बनाउँछु प्रोपिन। यिनीहरूको जेनरल फर्मुला के हुन्छ अरे? अल्किनको CnH2n, CnH2n plus 2 अल्केनको minus दुई घटाएपछि 2n मात्रै बच्यो, फेरि दुई घटाएपछि केसको आउँछ? अल्काइनको आउँछ। अब प्रोप भनेपछि कतिवटा कार्बन? तिनवटा कार्बन। अब यहाँनिर झोकिने होइन है, कुनै दुईवटा कार्बन बिचमा जुनमा गराए नि हुन्छ डबल बोन्ड, अरू फेरि सिङ्गल बोन्ड नै हो। अब यो कार्बनलाई फोकस गरौँ, यो कार्बनलाई फोकस गरौँ, यो कार्बनलाई फोकस गरौँ है। पहिला यसको फर्मुला लेखौँ त पहिले। प्रोप भनेपछि कति राख्नु पऱ्यो? 3। C3H2 into 3 कति हुन्छ? 8। यो फर्मुला आउँछ कि आउँदैन हेरौँ है। 1 2 3 4 हुने भयो होइन। यो कार्बनलाई 1 2 3 4, यो कार्बनलाई 1 2 3 4। ल हेरौँ, C3 1 2 3 4 5, sorry हामीले कहाँनिर बिगाऱ्यौँ, C3H8 हो है। 1 2 3 4 5 6, सरी 2 3 6 हुन्छ होइन। C3H6 आयो नि त फर्मुला। यो तपाईँहरूले प्र्याक्टिस गरेपछि थाहा हुन्छ, अहिले गर्दाखेरि गाह्रो लाग्न सक्छ। त्यस्तै अब म प्रोपाइनको बनाउँछु है। अब प्रोपाइन भनेपछि प्रोप भनेपछि यसको अब फर्मुला पहिले पत्ता लगाऊ है। यो फर्मुला चाहिँ जेनरल फर्मुला प्रोप भनेपछि कार्बनको सङ्ख्या 3 H 2 into 3 minus 2 C3H6 minus 2 C3H4। यो फर्मुला आउनुपर्छ है, सम्झिनु। C3H4 यसको फर्मुला के निकाल्यो हामीले? C3H4। ल गरौँ। प्रोप भनेपछि कतिवटा कार्बन? तिनवटा कार्बन। कुनै दुईवटा कार्बन बिचमा कस्तो बोन्ड? Triple bond. अब हेरौँ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर कार्बन। ल 1 नम्बर, 2 नम्बर, 3 नम्बर कार्बन। ल अब यो कार्बनलाई हेऱ्यो भने 1 2 3 4 गराउनु पऱ्यो। यो कार्बनलाई हेऱ्यो भने 1 2 3 4 फुलफिल छ यो। यो कार्बनलाई हेऱ्यो भने 1 2 3 4, फर्मुला के आयो? C3 1 2 3 4 H आयो नि त होइन। यसरी चाहिँ हामीले स्ट्रक्चरहरू बनाउन सिक्नुपर्छ प्रोपेनसम्म है। त्यसपछि पेन्टेनसम्म चाहिँ हजुरहरूले गर्नु होला। यो कुरा मैले यहीँ टुङ्गाइदिएँ। अब त्यसपछि हामीले एउटा कुरा यो सेचुरेटेड हाइड्रोकार्बन हेर्नु है। जस्तो कार्बन मैले इथेन बनाएँ, इथेन बनाउँ त फर्मुला लेखौँ पहिला। अल्केन हो भने के फर्मुला हुन्छ? 2n plus 2। यसमा अब कार्बन कतिवटा? दुईवटा, Hydrogen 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 होइन। फर्मुला के हुन्छ हेरौँ त। 2 राखेपछि C2H2 into 2 plus 2। जसरी पत्ता लगाए नि हुन्छ, यस्तो स्ट्रक्चर बनाएर पत्ता लगाए नि हुन्छ, स्ट्रक्चरल फर्मुला बनाएर पत्ता लगाए नि हुन्छ। यहाँ 4 प्लस 2 कति भयो? C2H6 भयो होइन। फर्मुला हेरौँ त, C2 1 2 3 4 5 6 फर्मुला पनि आयो हाम्रो मोलिकुलर फर्मुला। मैले इथेन बनाएँ, त्यसपछि मैले इथिन बनाउँछु। अब इथिनको फर्मुला कसरी पत्ता लगाउँछन्? अल्किन हो भने CnH, अब के घटाउने? 2 घटाउने, योबाट 2 घटाउने होइन। C2H2 into 2 बराबर C2H के हुने भयो? 4। ल अब कार्बन कार्बन, अब ENE छ भने कुनै दुईवटा कार्बन बिचमा डबल बोन्ड। अब यो कार्बन लगायो भने एउटा दुईवटा तिनवटा चारवटा, फेरि यो कार्बन लगायो भने एउटा दुईवटा तिनवटा चारवटा। फर्मुला के आयो? C2H4। मैले यो किन भनिरहेको छु भने यिनीहरू यो कार्बन कार्बन बिचमा जति धेरै बोन्ड भयो नि, जति धेरै बोन्डहरू छन् नि, त्यो त्यति धेरै रियाक्टिभ हुन्छ, अनस्टेबल हुन्छ है, रियाक्सन गर्छ कि अनस्टेबल हुन्छ होइन। मान्छे जति धेरै पैसा भयो त्यति धेरै चाहिँ अशान्त हुन्छ भन्ने जस्तो कि जति धेरै बोन्ड हुन्छ त्यति धेरै अनस्टेबल हुन्छ। अझ ट्रिपल बोन्डवाला अझ अनस्टेबल होइन। यो जति कम छ, जति कम बोन्ड छ त्यो चाहिँ स्टेबल हुन्छ। त्यो भएर अल्किनहरूलाई के भनिन्छ? स्टेबल हाइड्रोकार्बन भनिन्छ। अनि अल्किन र अल्काइनहरूलाई के भनिन्छ? अल्काइन पनि हामीले इथाइन बनाउँ न, C triple bond C H H होइन। अब यो अल्काइनहरू चाहिँ के हुन्छन्? अनस्टेबल हुन्छ। कुन चाहिँ धेरै अनस्टेबल हुन्छ? यो अनस्टेबल हुन्छ, किनकि यसमा बोन्ड धेरै छ, पैसा धेरै छ होइन। यो कुरा बुझ्नु पऱ्यो। अब यो अल्केन भनेको त के हो? सेचुरेटेड हाइड्रोकार्बन हो। किन सेचुरेटेड हो भने अब यो सेचुरेटेड छ कि योमा चाहिँ बोन्ड कम छ, यो चाहिँ रियाक्सन गर्दैन, स्टेबल छ, त्यो बेला सेचुरेटेड भनेको। यिनलाई चाहिँ पाराफिन्स पनि भनिन्छ। पारा भनेको चाहिँ पाराफिन्स पनि भनिन्छ। पाराफिन्स किन भनिन्छ भने पारा भनेको लेस रियाक्टिभ है। पारा भनेको के त? Less reactive. केमिस्ट्रीमा पारा भन्ने शब्दले के जनाउँछ? लेस रियाक्टिभ भन्ने जनाउँछ हैन। लेस एथिन्स भनेको रियाक्टिभ चिजहरू। किन लेस रियाक्टिभ छन्? किनकि यिनीहरूमा सिङ्गल बोन्ड छ, यिनीहरू स्टेबल छन् है। यिनीहरू भनेका ओलिफिन्सहरू, यिनीहरू चाहिँ मोर रियाक्टिभ हुन्छन्। ओलिफिन्स यिनीलाई किन भनिन्छ भने यिनीहरूले ओइल लाइक सब्सटेन्स प्रड्युस गर्छन्, यिनीहरू तेल जस्तो चिजहरू दिन्छ है। अलराइट, यो कुरा थाहा पाउनु पऱ्यो। अब तपाईँहरूले यहाँबाट एउटा इम्पोर्टेन्ट क्वेसन के छ, हामी सरस्वती पढेको कुरालाई एकपालि हेरौँ। हामीलाई अब इम्पोर्टेन्ट कुरा के छ भने सेचुरेटेड के छ, सेचुरेटेड हाइड्रोकार्बन र अनसेचुरेटेड बिचको फरक, अनसेचुरेटेड बिचको फरक। यिनीहरू के हुन्छन्? सेचुरेटेड छ भने स्टेबल हुन्छ, as per saturated as per stable. त्यसपछि अनसेचुरेटेड छ भने के हुन्छ? अनस्टेबल हुन्छ। You for हेर्नु न, you you okay. यिनलाई के पनि भनिन्छ? पाराफिन्स भन्छ, किनकि यिनीहरू लेस रियाक्टिभ हुन्छ। यिनलाई के भनिन्छ? ओलेफिन्स भनिन्छ, किनकि यिनीहरूले ओइल लाइक सब्सटेन्स प्रड्युस गर्छन्। यिनीहरूको जेनरल फर्मुला के हो? CnH2n + 2। यिनको फर्मुला के हो? CnH अब 2 घटाउ 2n अथवा अर CnH2n - 2 हो। अनि त्यसपछि the organic compound, sorry the hydrocarbon having single bond between carbon and carbon and carbon and hydrogen is called के भन्ने? Saturated hydrocarbon. यिनमा सबै के पर्छन्? अल्केन्सहरू पर्छन्। यिनीहरू फेरि दुई प्रकारको हुन्छन्, एउटा के हुन्छ? अल्किन्सहरू हुन्छ, एउटा के हुन्छ भन त? अल्काइन्सहरू हुन्छ। अब यिनीहरूमा चाहिँ कार्बन कार्बन बिचमा के हुन्छ? एटलिस्ट एउटा पेयर बिचमा के भने डबल बोन्ड, के भने के हुन्छ? ट्रिपल बोन्ड हुने गर्छ। यो कुरा थाहा पाउनु पर्यो। इक्जाम्पल लेखिदिउँ, यसको CH4 यसरी छ। इक्जाम्पल कसरी लेख्ने? जेनरल फर्मुला छ नि, यसमा पहिला 1 राखौँ, C अनि 1 राख्यो भने H4, फेरि 2 राख्यो भने C2 2 into 2 4 H6 ETC होइन। यसमा अब लेखौँ 2 राखौँ, यसमा C2H4, यसमा 2 राखौँ C2H 2 into 2 H2। यसरी चाहिँ थाहा पाउनु पऱ्यो, एउटा कार्बन चाहिँ घट्दै जाने जस्तो हेरौँ त। अरे मिथिन हुन्छ कि हुन्न होला भाइ बहिनीहरू? मिथिन हुन्न, किनभने इएनए आउनुको लागि त कुनै दुईवटा कार्बन आउनुपर्छ, तिनीहरू बिचमा चाहिँ कुनै एटलिस्ट दुईवटा कार्बन बिचमा के हुनुपर्छ? डबल बोन्ड हुनुपर्छ। मिथमा त एउटा मात्रै कार्बन छ, मिथिन चाहिँ सम्भावना हुन्न, मिथाइन पनि हुने भएन होइन। ल, यो चाहिँ इम्पोर्टेन्ट छ है तपाईँहरूको लागि। यो भइहाल्यो। अब त्यसपछि हामीले होमोलोगस सिरिज हेरौँ है। होमोलोगस सिरिज, होमो भनेको सेम कुरा दोहोरिने है। होमोलोगस सिरिज, होमो भनेको सेम हो। होमोलोगस सिरिज के हो त? होमोलोगस सिरिज भनेको जस्तो मैले एउटा इक्जाम्पल दिन्छु, म इथेन बनाउँछु। इथेनको के हुन्छ structure? C C H H H H H H C2 के हुन्छ? H6 होइन, 1 2 3 4 5 6। त्यसपछि प्रोपेन, मैले यसको अब कन्डेन्स्ड फर्मुला भन्छ कि, कन्डेन्स्ड फर्मुला भनेको यसरी लेख्ने कि एउटा कार्बन लेख्ने अनि यसको वरिपरि हाइड्रोजन लेख्ने, फेरि अर्को कार्बन लेख्ने, यसको वरिपरि हाइड्रोजन लेख्ने, यसलाई भनिन्छ कन्डेन्स्ड फर्मुला है, अलिकति लामो बनाएको फर्मुला। त्यसपछि म प्रोपेन लेख्छु। प्रोपेन भनेपछि कार्बन कार्बन कार्बन। अब यो त म छिटो लेख्छु, हजुरहरूले थाहा पाइसक्नुभयो आइडिया होइन। यो चाहिँ स्ट्रक्चरल फर्मुला हो। अब यसको कन्डेन्स फर्मुला पहिला एउटा कार्बन लेख, त्यसपछि फेरि अर्को कार्बनको कुरा गर, फेरि अर्को कार्बनको कुरा गर, वरिपरि हाइड्रोजन जति नि त लेख। त्यस propane meth eth prop but, butane बनाऊ त, कार्बन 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 1 2 3 4, वरिपरि के त हाइड्रोजन। यसको फर्मुला पनि लेखौँ त, C2H6, यसको हुन्छ C3H8, यसको हुन्छ C4H10। ल हेरौँ यहाँ एउटा अब यसको कन्डेन्स फर्मुला लेखौँ, पहिला यतिले लेखौँ, CH3, त्यसपछि त्यसलाई लेखौँ CH2, फेरि त्यसलाई लेखौँ CH2, फेरि त्यसलाई लेखौँ CH3। अब यहाँ हेरौँ है, यहाँ इम्पोर्टेन्ट कुरा छ। होमोलोगस सिरिज भनेको यदि कुनै यो सिरिज हो, सिरिज भनेको कस्तो हो? पहिला म्याथमेटिक्सको सिरिज सम्झिनु त, 1 3 5 यो सिरिज हो, किनकि यिनीहरूमा कमन डिफ्रेन्स कति छ? 2को छ। यदि कुनै कुरामा कमन डिफ्रेन्स छ, केही डिफ्रेन्स चाहिँ सेम छ भने त्यसलाई चाहिँ सिरिज भनिन्छ। अब यो सिरिज हुनसक्छ। त्यस्तै यहाँ पनि सेम कुराको डिफ्रेन्स छ केमिस्ट्रीमा भने त्यसलाई होमोलोगस सिरिज भनिन्छ। जस्तो यहाँ हेरौँ त, यसमा र यसमा के कुराको डिफ्रेन्स छ? यो र यो त सेम छन्, यो चाहिँ डिफ्रेन्स छ। माइनस CH2 गरेपछि यो आउँछ हो। त्यसपछि अब यसमा र यसमा यो छ, यो पनि छ, त्यसपछि यो छ, यो पनि छ, यो छ, यो पनि छ, फेरि यो माइनस CH2 गरेपछि के आउँछ? यो आउँछ। र प्लस CH2 गरेपछि के आउँछ? यो आउँछ। अब यहाँ CH2 युनिट्सको फरक छ, हेर्नुहोस् त, CH2 युनिट्सको फरक छ। यहाँ पनि हेर्नु सक्नुहुन्छ, यहाँ तिनवटा कार्बन, यहाँ एउटा कार्बन, कतिवटाको फरक? एउटा कार्बन। यहाँ आठवटा कार्बन, यहाँ छवटा कार्बन छ, कतिवटाको फरक? दुईवटा कार्बन। यहाँ हेर्नु त, चारवटा कार्बन, तिनवटा कार्बन, कतिवटाको फरक? एउटा। 10वटा कार्बन, आठवटा कार्बन, कतिवटाको फरक? दुईवटा। यदि अब सिरिजमा त कमन डिफ्रेन्स हुनु पर्यो, डिफ्रेन्स चाहिँ एउटै कुराको छ भने त्यसलाई हामी होमोलोगस सिरिज भन्छौँ है। A series of organic compound in which there is a difference of CH2 units है, बोन्डेड हुनुपर्छ। CH2 युनिट्सको के हुन्छ? डिफ्रेन्स हुन्छ। अब यसको वेट पत्ता लगाउँदा कार्बनको वेट 12, एउटा हाइड्रोजनको 1, दुईवटा हाइड्रोजनको 2, 14 एमईको डिफ्रेन्स हुनु पऱ्यो मासमा चाहिँ। यसको मासभन्दा यसको मास 14ले बढ्यो, यसको भन्दा यसको 14ले बढ्यो। यस्तोलाई हामी के भन्छौँ? होमोलोगस सिरिज भन्छौँ। The series of organic compound in which each adjacent unit, adjacent organic compound differs by CH2 units. जस्तो अरू पनि हुन्छ, जस्तो इथिनमा हेरौँ त, इथिन भनेको के हुन्छ? म सिधै लेख्छु है फर्मुला, CnH2n भन्ने formula, C2H 2 into 2 4, ethene ethyne, ethene eth meth eth. प्रोपिनमा हेरौँ, मेरो रेड मार्कर देखिएको छ कि छैन? छ। प्रोपिनमा हेरौँ त, प्रोपिनमा के हुन्छ फर्मुला? C3H6। अब यहाँ हेरौँ, यिनी दुईवटा प्रोपिन, त्यसपछि ब्युटिनलाई हेरौँ C4H8, त्यसपछि पेन्टिनलाई हेरौँ C5H के छ 10। अब हेरौँ है, अब हामीले यिनी बिचको डिफ्रेन्स हेरौँ, यो र यो बिचको डिफ्रेन्स हेरौँ कति छ। यहाँ तिनवटा कार्बन, यहाँ दुईवटा कार्बन, एउटा कार्बन डिफ्रेन्स, यहाँ छवटा कार्बन, यहाँ दुईवटा कार्बन, फेरि CH2 unit. यहाँ पनि हेरौँ, चारवटा कार्बन, तिनवटा कार्बन, एउटा कार्बन फरक, आठवटा कार्बन, छवटा कार्बन, दुईवटा कार्बन। यिनी दुईवटा बिचमा पनि इच एडजासेन्ट जुन युनिट छ त्यो अथवा अर्ग्यानिक कम्पाउन्ड छ तिनीहरू बिचको फरक चाहिँ कतिको हुन्छ? कमन डिफ्रेन्स कति हुन्छ? त्यस्तो अर्ग्यानिक कम्पाउन्ड सिरिज जसमा चाहिँ कमन डिफ्रेन्स कति युनिटको हुन्छ? CH2 को हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? होमोलोगस सिरिज भन्छौँ। लगभग अब हामी यसै गरी यो अल्किनहरूको बनायो, अल्काइनमा पनि होमोलोगस सिरिज हुन्छ, अल्कोहल पढ्छौँ हामीले, त्यसमा पनि होमोलोगस सिरिज हुन्छ है। यो कुरा थाहा पाउनु पऱ्यो है। What is homologous series भन्यो भने के लेख्ने? होमोलोगस सिरिज भनेको एउटा अर्को कुरा चाहिँ यिनीहरूको कमन फर्मुला हुन्छ। जस्तो अघि भर्खर मैले इथाइन बनाएँ, यिनको पनि एउटै फर्मुला हुन्छ CnH2n होइन। त्यसपछि इथाइन बनायो भने 2n - 2, त्यसपछि इथाइन प्रोपाइन बनायो भने पनि त्यही फर्मुला हुन्छ। कमन फर्मुला हुने र डिफ्रेन्स पनि के हुने? कमन हुनेलाई चाहिँ के भनिन्छ भन्नुहोस् त? डिफ्रेन्स पनि के हुने? कमन हुनेलाई चाहिँ के भनिन्छ? होमोलोगस सिरिज भनिन्छ। र अब एउटा इम्पोर्टेन्ट कुरा छुटिहालेछ, म फेरि अर्को एउटा होमोलोगस सिरिज बनाउँछु है। ल हामीले पछि पढ्नुपर्छ, म बनाइहालेँ। जस्तो मिथानोल यहाँ हामीले पढ्नुपर्छ, अहिले हामीले हेरौँ मात्रै, CH3OH, त्यसपछि इथानोल CH3CH2OH, त्यसपछि प्रोपानोल CH3CH2 CH2OH। ल यिनको जेनरल फर्मुला के हुन्छ? CnH2n + 2 OH हुन्छ, 2n + 1 OH हुन्छ। यो सबैको फर्मुला हुन्छ। जस्तो यहाँ कार्बनको सङ्ख्या 1 भयो भने मिथ हुन्छ, तपाईँलाई थाहा छ होइन। 1 राख्यो भने यो फर्मुला आउँछ, 2 राख्यो भने यो आउँछ, 3 राख्यो भने यो आउँछ। यो त हामीले पढिसकेको छौँ। अब यहाँ हेरौँ है, यस्तो सिरिज जसमा चाहिँ एडजासेन्ट, यो जुन छ नि, अब यो एउटा सिरिज हो, यसलाई चाहिँ होमोलग भनिन्छ। होमो, यसको नाम हो एलोजी युनिट, होमोलज भनिन्छ। यो पनि अर्को होमोलज हो होइन। इच होमोलज चाहिँ यस्तो अर्ग्यानिक कम्पाउन्डको सिरिज जसमा चाहिँ इच होमोलज कतिले फरक पर्छ हेर्नु, त्यसमा डिफ्रेन्स कतिको छ। कार्बन एउटा छ, ई CH2 को फरक छ, यहाँ पनि कतिको CH2, CH2 कै छ, तपाईँहरूले हेर्नु होला CH2 को फरक छ अथवा 14 AMU वेटको फरक छ भने इच होमोलजको फरक चाहिँ कतिको छ, 14 AMU को छ भने त्यसलाई हामी के भन्छौँ भाइ बहिनीहरू भन्नुहोस् त, होमोलोगस सिरिज भन्छौँ। The series, ल अब यसको डिफिनेसन लेखौँ है त। The series of organic compounds in which each homologue is यस्तो भनौँ, एडजासेन्ट होमोलज, एडजासेन्ट भनेको सँगैका दुईटा हैन, एडजासेन्ट होमोलज डिफर्स बाई के त CH2 unit 14 AMU हैन। जस्तो हामी भर्खरै बनायौँ मिथानल स्ट्रक्चर बनायौँ, इक्जाम्पल लेख्न आयो भने CH3OH जसको बनाइने हुन्छ है, इथेन अल्केनहरूको बनाइने हुन्छ, तपाईँलाई जे सजिलो लाग्छ त्यही बनाउने हो। यो चाहिँ अलिकति इम्पोर्टेन्ट भएर मैले फोकस गरेको, पछि पढ्दाखेरि थाहा जानिहालिन्छ, यो झनै सजिलो छ, गाह्रो छैन। यसमा चाहिँ एडजासेन्ट भनेको यो र यसलाई एडजासेन्ट, यो र यसलाई एडजासेन्ट भनिन्छ कि सँगैका दुईटालाई चाहिँ एडजासेन्ट भनिन्छ। तिनीहरू बिचको फरक कतिको हुने भयो त CH2 युनिट्सको हुने भयो। यसलाई म अलिकति टाइम दिएँ किनकि अलिकति इम्पोर्टेन्ट छ है। ल अब त्यसपछि हामीले अल्काइल रेडिकलको बारेमा पढौँ है। अल्काइल रेडिकल, सो अल्काइल पहिला रेडिकल भनेको के भने, रेडिकल भनेको चार्ज भएको चिज, कि त पोजिटिभ चार्ज हुनु कि त नेगेटिभ चार्ज हुनु पर्यो। जस्तो फर इक्जाम्पल तपाईँहरूसँग मिथेन छ, मिथेनको स्ट्रक्चर तपाईँहरूलाई बनाउन आउँछ। यो मिथेनमा मैले के गरेँ भने एउटा हाइड्रोजन के गरेँ हट्यो, हट्न सक्छ। मिथेनमा एउटा हाइड्रोजन हट्यो भने अब के भन्छ हेर्नुहोस् त, हाइड्रोजनसँग एउटा इलेक्ट्रोन थियो, त्यसले लगेर गयो। यो जुन छ यसलाई मिथेन भनिन्छ होइन, मिथेन भनिन्छ। एउटा हाइड्रोजनसँग एउटा इलेक्ट्रोन हुन्छ, यसले एउटा इलेक्ट्रोन दियो नि त, दिने चिज होइन, ऋण दिए जस्तो भयो। ऋण दिने चिजहरू दिनेवाला के ऊपर प्लस आयो होइन, प्लस आयो। अब यसको के भयो, CH3 plus भयो। अब यो प्लस साइन आएको कुरा के हुन्छ, रेडिकल हुन्छ। यसलाई के भनिन्छ, मिथाइल रेडिकल भनिन्छ। यस्ता कुराहरूलाई अब मिथाइल मिथेनबाट बनेको रेडिकल अल्काइल रेडिकल पनि भन्न मिल्यो, किनकि अल्केन मिथेन होइन, यो कुरा हो होइन। कुनै पनि अल्केनमा अथवा जेमा भए पनि एउटा हाइड्रोजन हटाएर फेरि पोजिटिभ चार्ज्ड रेडिकल बन्छ भने, चार्ज्ड स्पेसिस बन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, रेडिकल भन्छौँ। ल यसको डेफिनेसन लेखौँ, अल्काइल रेडिकलको डेफिनेसन हेरौँ त। डेफिनेसन के छ भने the group of atoms, यो अलिकति नयाँ नयाँ कन्सेप्ट हो यो, formed by removing one hydrogen, होइन, one hydrogen atom from an alkane molecule, hydrogen atom from an alkane molecule is called alkyl to the radical हैन। जस्तो हामीसँग यो अल्केन मोलिक्युल छ हैन, किनभने यहाँ सिङ्गल बोन्ड छ, यसलाई मिथेन भन्छ हामीले के भन्छ यसलाई, मिथेन भन्छ। यसबाट एउटा हाइड्रोजन हटायो भने एउटा हाइड्रोजन एउटा इलेक्ट्रोन लगेर जान्छ, एउटा इलेक्ट्रोन माइनस गरे जस्तो हो कि एउटा इलेक्ट्रोन लग्यो भने माथि एउटा ऋण दिए जस्तो भयो, ऋण दिने बित्तिकै के आउँछ अब यहाँ प्लस चार्ज आउँछ। यसलाई हामी के भन्छौँ, मिथाइल रेडिकल भन्छौँ, मिथाइल रेडिकल भन्छौँ। अब हेर्नु त, The group of atom, एटमहरूको group भयो, फर्म बाई बन्छ। कसरी बन्छ? रिमुभिङ वान हाइड्रोजन, एउटा हाइड्रोजन हटाएर, फ्रम इन अल्केन, अल्केनबाट एउटा हाइड्रोजन हटाएर बनेको ग्रुप एटमलाई के भनिन्छ? अल्काइल रेडिकल भनिन्छ। इक्जाम्पलहरू धेरै हुन सक्छन्, जस्तो अब इथाइल रेडिकल पनि बनाउँछौँ हामीले, होइन? इथाइल रेडिकल बनाउनु लागि अब के हुन्छ? इथाइल रेडिकल बनाएँ है, हजुरहरूले पनि ट्राई गर्नु। इथेन बनाऊ पहिला, carbon carbon hydrogen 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 hydrogen, ethane भनेपछि दुईवटा कार्बन, वरिपरि हाइड्रोजन। अब यसमा एउटा हाइड्रोजन हटाउनु पऱ्यो, एउटा हाइड्रोजन भनेको एउटा इलेक्ट्रोन हटाउनु, यो हाइड्रोजनलाई मैले हटाइदिएँ, के भन्यो? H C H H C H H। अब यहाँ प्लस चार्ज आउँछ किनभने एउटा इलेक्ट्रोन गइसक्यो होइन। अब यसको फर्मुला के हुने भयो? C2H, यसको फर्मुला के थियो? C2H8 थियो, यसको फर्मुला C2H7 plus हुने भयो। अथवा यसरी पनि लेख्ने चलन हुन्छ कन्डेन्स फर्मुलामा CH3 CH2 plus होइन, प्लस आएर आउने बित्तिकै त्यो के भयो? रेडिकल भयो। अब यसको जेनरल फर्मुला पनि होला। अब यसलाई जस्तो हामीले सिधै इथाइल रेडिकल, प्रोपाइल रेडिकलको फर्मुला कसरी पत्ता लगाउने भने जेनरल फर्मुला के हुन्छ? CnH एउटा हाइड्रोजन हटाएको हो नि त, 2n - 1 हुन्छ। हेरौँ त, जस्तो यसको फर्मुला आउँछ कि आउँदैन? यसको फर्मुला के भनेको छ? C2H 1 2 3 4 5, sorry 1 2 3 4 5 6, ए C2H6 हो, मिस्टेक भएछ, C2H5 बनाएछ प्लस, आउँछ कि आउँदैन है। अब इथाइल रेडिकल हो भने कार्बन सङ्ख्या 2 होइन, कार्बनको सङ्ख्या 2, मिस्टेक गरेँ हो, 1 2 3 4 5 नै आउँछ। ए 2n plus 2, 2n plus 1 के, सरी 2n plus 1 आउँछ हेर, C2H4 plus 1 C2H5। जस्तो अघि हामीले मिथाइल रेडिकल फर्मुला के पत्ता लगाएको थियो? CH3 plus आउँछ कि आउने हेरौँ त, CnH2n plus 1। आखिर एउटा हाइड्रोजन हटाएको त, एउटा हाइड्रोजन हटायो भने फर्मुलाबाट, फर्मुला के थियो अल्केनको? 2n plus 2 थियो भने 2n plus 1 गरौँ। जस्तो C1H2 into 1 plus 1 भनेको C1H 2 1 जा 2 plus 1 CH3 आयो होइन। जेनरल फर्मुला पनि थाहा पाउनु पऱ्यो, के हुने रहेछ जेनरल फर्मुला? CnH2n plus 1 हुने रहेछ, किनकि एउटा हाइड्रोजन हटाएको नि त अल्केनबाट। भनेपछि हाइड्रोजन जस्तो अल्केनमा के थियो? CnH2n plus 2 थियो। जस्तो अल्केनमा के थियो? CnH2n plus 2 थियो। अब एउटा हाइड्रोजन हटाएको भने प्लस 1 गराउनु पऱ्यो। यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। त्यसपछि हामीले अब अर्को फङ्सनल ग्रुप पढ्छौँ है। यो च्याप्टर अलिकति कन्सेप्टले चाहिँ रिच च्याप्टर हो वास्तवमा भन्यो भने, अलिकति रिच च्याप्टर हो। म एकपालि हेर्छु रेकर्डिङ भइरहेको छ कि छैन भनेर। ल अब हामी फङ्सनल ग्रुप पढ्छौँ है। यो डिफिनेसन चाहिँ आउन सक्छ यहाँ सीमा, फङ्सनल ग्रुप। फङ्सनल ग्रुपको पहिला डिफिनेसन लेखौँ। An atom or group of के त atoms, an atom or group of the atoms that determine the structure and reactivity, that determines the structure and reactivity. हजुरहरूले कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। Reactivity of certain group of organic compound, certain group of के त organic compounds is called functional group. Functional group भनेको त्यही हो है। पहिला यो डिफिनेसन बुझ्नुभन्दा अगाडि पनि हामीले केही फङ्सनल ग्रुपको एक्जाम्पल हेरौँ है। अल्काइल ग्रुप भर्खर हामीले पढ्यौँ नि, जस्तो यो CH3 alkyl radical थियो। अब यसमा हामीले एउटा हाइड्रोजन हटाएको थियो, एउटा इलेक्ट्रोन दिएको थियो यसले। अब OH भन्ने कुरा थाहा पाउनुहुन्छ होला, यसलाई हाइड्रोक्सिल ग्रुप भन्छ। यसमा एउटा इलेक्ट्रोन हुन्छ पहिले। अघि हाइड्रोजन एउटा इलेक्ट्रोन लगेर भएको थियो यसमा CH3 बन्दाखेरि, अब एउटा इलेक्ट्रोन भएको चिज ल्याएर थप्न त पाइयो।
कुराकानी मिल्छ। अब यो जुन छ नि, यसले चाहिँ अब अघि हो अल्किन अल्काइल थियो, अब यसले यो ओएच आउने बित्तिकै यसको विशेषता फरक हुन्छ। अब यो अल्कोहल हुन्छ, केमिस्ट्रीमा यो के हुन्छ? अल्कोहल हुन्छ। सबै ओएच आएको चिजहरू के हुन्छ? अल्कोहल हुन्छ है। जस्तो अरू पनि छन्, जस्तो केसमा ओ आयो भने इथर हुन्छ, सिएचओ आयो भने अल्डिहाइड हुन्छ, सिओएच आयो भने कार्बोक्सिलिक एसिड हुन्छ। यो तपाईँहरूले बुझ्नु पर्दैन नि, इक्जाम्पल हुनुपर्छ यो कुरा। मैले मात्रै के बुझाउन खोजेको भने जस्तो यही CH3मा यो अरू कुरा आयो होइन, जस्तो यो आयो CH3OCH3 आयो भने अर्को कुरा भयो, इथर भन्यो होइन। यसरी के बुझौँ भने हामीले के चाहिँ बुझ्नु पर्यो भने यो अल्काइल चाहिँ विशेषता, अल्काइल रेडिकलको विशेषता चाहिँ फरक थियो। यसमा ओएच थप्ने बित्तिकै यसले चाहिँ यसको विशेषता चाहिँ निर्धारण गर्यो। यो अब रियाक्सन गर्ने कि नगर्ने, यो कतिको रियाक्टिभ हुने यसले चाहिँ निर्धारण गर्छ। अनि यो के हो भने यसले निर्धारण गर्छ। यो कुरा चाहिँ नि अब यो ग्रुप अफ एटम हो, किनकि यसमा दुईवटा एटम छन् होइन। यो चाहिँ एटम हो होइन, यो चाहिँ ग्रुप अफ एटम, यो ग्रुप अफ एटम हो, एटम अथवा ग्रुप अफ एटम जसले चाहिँ कुनै पनि कुराको चाहिँ अर्ग्यानिक कम्पाउन्डको चाहिँ रियाक्टिभिटी र स्ट्रक्चर डिटरमाइन गर्छ भने त्यसलाई हामी के भन्छौँ? फङ्सनल ग्रुप भन्छौँ। फङ्सन गर्ने ग्रुप के, कुनै पनि कुराको फङ्सन कस्तो हुने भन्ने कुरा देखाउने ग्रुपलाई चाहिँ के भनिन्छ? फङ्सनल ग्रुप भनिन्छ। अब some important hydrocarbons, some important के भन त हाइड्रोकार्बन्स, केही महत्त्वपूर्ण हाइड्रोकार्बन्सहरू। अब सम इम्पोर्टेन्ट हाइड्रोकार्बनमा पहिला के छ हाम्रो? मिथेन पढिसकेका छौँ हामीले। मिथेन तपाईँको बुकमा आइयुपिसी नेमिङ गर्ने भनेर सिकायो होला, त्यो मैले पहिले सिकाइसकेँ है। मिथेन, अब मिथ भनेपछि कतिवटा कार्बन? एउटा कार्बन। एन भनेपछि कस्तो बन्ड? Single bond. यसको स्ट्रक्चर बनाएँ मैले। फर्मुला के हुन्छ? CH4 होइन, मिथेनको फर्मुला। अब यसको बारेमा केही कुरा सरस्वती लेखौँ। यसलाई मार्सी ग्यास भनिन्छ, मार्सी ग्यास भनिन्छ, सरी मार्स ग्यास भनिन्छ। मिथेन ग्यासलाई के भनिन्छ? मार्स ग्यास भनिन्छ। Because किनभने it is found in, यो क्वेसन आएको क्वेसन हो यसमा, it is found in के भन? Marshy places. यो चाहिँ अब मिथेन ग्यास गोबर ग्यासमा पाइन्छ, गोबरमा पाइन्छ, एकदमै ओसिलो ठाउँहरूमा पाइने भएको कारणले यसलाई मार्स ग्यास भन्ने गरिन्छ है। यो कुरा थाहा पाउनु पर्यो। अरू कुरा पनि थाहा पाउनु पर्यो। अब मिथेन भनेको जनरली यसका विशेषताहरू थाहा पाउनु पर्यो। अब यसको मोलिकुलर फर्मुला के हुने भयो? CH4 हुने भयो होइन। अब यो चाहिँ कहाँ पाइन्छ भने found above mineral oils, mineral oils जस्तो पेट्रोल डिजेलहरूको माथि पाइन्छ कि यो फाउन्ड एबोभ मिनरल ओइल्स। त्यसपछि यो केमा पनि पाइन्छ? गोबर ग्यासमा पनि पाइन्छ, गोबर ग्यास अथवा बायोग्यासमा पनि पाइन्छ है। अनि यो सिवेज ग्यासहरू, त्यो ढलबाट निस्किने ग्यास कस्तो गन्ध आउँछ नि, त्यो ढलहरूबाट निस्किने, नालीहरूबाट निस्किने ग्यासमा पनि पाइन्छ है। ओके, ठिक छ होइन, यो कुराहरू गाह्रो छैन, सिम्पल सिम्पल कुराहरू छ। ल अब धेरै जस्ता यिनी हामीले अब जुन जुन हाइड्रोकार्बन पढ्दैछौँ, मिथेन, इथेन, प्रोपेन, ब्युटेन पढ्नुपर्छ। यिनीहरू चाहिँ के हुन् त भने कलरलेस, यसको विशेषताहरू है, फिजिकल विशेषताहरू, कलरलेस ग्यास मिथेन पढ्दै थियो हामीले। त्यसपछि यो सम्झिनु चाहिँ पर्छ ओडरलेस ग्यास, र यसको टेस्ट पनि हुँदैन, चाखेको त छैन तर टेस्टलेस हुँदैन। अब यिनीहरू चाहिँ धेरै जस्ता अर्ग्यानिक, यो त अर्ग्यानिक कम्पाउन्ड हो, हाइड्रोकार्बन भनेको त अर्ग्यानिक कम्पाउन्ड हो होइन। यो पानीमा चाहिँ सोलुबल हुँदैनन् अर्ग्यानिक कम्पाउन्ड, यिनी सोलुबल इन वाटर छैनन्, no soluble, not soluble in water. तर फेरि अर्ग्यानिक सल्भेन्ट्सहरूमा चाहिँ घुल्छन्। सल्भेन्ट्स भनेको घुलाउने चिजहरू, जस्तो पानी पनि घुलाउँछ, नुनलाई घुलाउने चिजहरू, त्यसलाई चाहिँ सल्भेन्ट भनिन्छ होइन। पानी चाहिँ इनअर्ग्यानिक सल्भेन्ट हो, त्यो भएर पानीमा चाहिँ घुल्दैन, तर अर्ग्यानिक सल्भेन्टमा चाहिँ सोलुबल छ है। सोलुबल इन के भन अर्ग्यानिक सल्भेन्ट लाइक अल्कोहल, रक्सीमा चाहिँ घुल्छ फेरि इथर, अघि भर्खर पढाएँ इथर अल्कोहल होइन, ओ आएका कुराहरू इथर हुन्छ, ओएच आएको कुराहरू हाइड्रोक्सिल ग्रुप आएको के हुन्छ? अल्कोहल हुन्छ। के बुझ्यो भने यो अर्ग्यानिक कम्पाउन्ड हो मिथेन भनेको, किनकि हाइड्रोकार्बन भनेको स्पेसल टाइपको अर्ग्यानिक कम्पाउन्ड हो होइन। र यिनीहरू चाहिँ अर्ग्यानिक कम्पाउन्डहरू, यो पानी चाहिँ इनअर्ग्यानिक सल्भेन्ट हो, इनअर्ग्यानिक घोलक हो, घुलाउने चिजहरू हो। त्यो भएर यसमा चाहिँ सोलुबल हुँदैन। यो अर्ग्यानिक सल्भेन्ट्सहरूमा चाहिँ के हुन्छ त? सोलुबल हुन्छ है त।
अब युजेज, प्रयोगहरू कहाँ कहाँ हुन्छ, कहाँ हुन्छ होला प्रयोग, सम्झिनुपर्छ है, चारवटै सम्झिनुपर्छ युजेजहरू। पहिलो त कुकिङ फुड, गोबर ग्यासबाट हामीले खाना पकाउनको लागि चाहिँ, आगो बाल्नको लागि चाहिँ प्रयोग गर्छौँ। त्यसपछि यो चाहिँ क्लोरोफर्म बनाउनु परेको हुन्छ, क्लोरोफर्म बनाउनु परेको हुन्छ। त्यसपछि मिथाइल अल्कोहल, हेर नामै मिथाइल मिथ छ भनेपछि मिथाइल अल्कोहल बनाउनु परेको हुन्छ, यो ल्याबमा प्रयोग हुने रहेछ। क्लोरोफर्म भनेको बिहोस गराउने चिज, बिरामीलाई बिहोस बनाउनु पऱ्यो भने चिज हो। कोही बिरामीको अपरेसन छ भने क्लोरोफर्म लगाएर बिहोस बनाइन्छ, पहिला पहिला बनाइन्थ्यो। अनि त्यसपछि यो हाइड्रोजन ग्यास बनाउनमा पनि प्रयोग गरिन्छ, हाइड्रोजन ग्यासको म्यानुफ्याक्चरमा है, हाइड्रोजन ग्यासको म्यानुफ्याक्चरमा पनि प्रयोग गरिन्छ। त्यसपछि यो चाहिँ कार्बन ब्ल्याक बनाउनु पनि प्रयोग गरिन्छ। कार्बन ब्ल्याक भनेको के हो भने यसमा हेर्नु न CH4 छ, यो यसबाट सजिलै कार्बन निकाल्न सकिन्छ। त्यही भएर यो कार्बन ब्ल्याकको म्यानुफ्याक्चरमा पनि यो प्रयोग गरिन्छ होइन। यो कार्बन ब्ल्याकबाट फेरि केमा काम हुन्छ भने इङ्कहरू बनाउन, मसी बनाउन होइन। त्यसपछि पोलिस, सु पोलिस बनाउन, सु पोलिस बनाउनु परेको हुन्छ होइन, पेन्टहरू बनाउनु परेको हुन्छ। सरस्वती सम्झिने त अब यसमा केही कन्सेप्ट छैन। खाना पकाउनु प्रयोग गरिन्छ, क्लोरोफर्म, मिथाइल अल्कोहल बनाउनु प्रयोग गरिन्छ, मिथाइल अल्कोहलको बारेमा हामीले पढ्छौँ। त्यसपछि स्पिरिट्सहरू बनाउनु पनि प्रयोग गरिन्छ यो। त्यसपछि हाइड्रोजन ग्यास बनाउनु प्रयोग गरिन्छ किनकि हाइड्रोजन छ। त्यसपछि यहाँ कार्बन पनि छ, कार्बन निकाल्न सजिलो हुन्छ कि कार्बन ब्ल्याक भन्छ। कार्बन ब्ल्याक भनेको कार्बन हो, फर्मुला कार्बन, कालो कार्बन, कार्बन निकाल्न पनि प्रयोग गरिन्छ, जो चाहिँ इङ्क बनाउन, पोलिस बनाउन, पेन्ट बनाउनु प्रयोग हुन्छ, जुत्ता पालिस बनाउन, मसी बनाउन, पेन्ट बनाउन प्रयोग हुन्छ है। यो मिथेनको बारेमा भयो। त्यसपछि इथेन, यो सरस्वती सजिलो कुरा छ नि। इथेनको फर्मुला बनाउँदा स्ट्रक्चरल फर्मुला, दुईवटा कार्बन वरिपरि हाइड्रोजन, C2H 1 2 3 4 5 6 H6 molecular formula हुने भयो। अब यो पनि के हुन्छ, अर्ग्यानिक सल्भेन्टमा घुल्छ, इनअर्ग्यानिक पानीमा चाहिँ घुल्दैन होइन। त्यसपछि यो पनि कलरलेस, टेस्टलेस, अडरलेस। अनि यो पनि केमा पाइन्छ, पेट्रोल डिजेलहरूसँगै पाइन्छ। अब यसको युजेजहरू सिधै सब विशेषताहरू मिल्छ नि यिनीहरू। अब यो मेटल वेल्डिङमा परेको हुन्छ किनकि यसले धेरै हिट दिन्छ, यसलाई हामीले जलायो भने धेरै हिट दिने भएको कारणले मेटल वेल्डिङ गर्नु परेको हुन्छ, त्यो रडहरू जुदाउनलाई कि यस्तो त्यो ग्रिल उद्योगमा प्रयोग गरिन्छ होइन। त्यसपछि यो इथाइल अल्कोहल बनाउनु प्रयोग गरिन्छ, इथाइल अल्कोहल बनाउनु पनि प्रयोग गरिन्छ है। इथाइल अल्कोहल भनेको खाने रक्सी है। त्यसपछि प्रोपेन, यो सरस्वती सम्झिनु, अरू पनि हेर्नु होला तपाईँहरूले। प्रोपेनको अब फर्मुला लेख्ने मान्छेले स्ट्रक्चर बनाउँदा पहिला प्रो भनेपछि तिनवटा कार्बन, एन भनेपछि single bond, hydrogen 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 hydrogen, C3H8 होला, 1 2 3 4 5 6 7 8। अब यसको पनि विशेषता त्यही हो, यो पनि पेट्रोल नेचुरल ग्यासहरू जस्तो एलपिजी ग्यास, पेट्रोल, डिजल सबै खानीबाट जमिन मुनिबाट निकाल्ने ग्यासहरूसँग पाइन्छ होइन। यो पनि यो चाहिँ टेस्ट हुन्छ यसको, कलरलेस र अडरलेस चाहिँ हो है। अघिको चाहिँ कलरलेस, टेस्टलेस, अडरलेस हो, तर यसको चाहिँ टेस्ट चाहिँ हुन्छ है। र यो पनि त्यही हो, पानीमा चाहिँ घोल्दैन किनकि पानी इनअर्ग्यानिक सल्भेन्ट हो, अर्ग्यानिक सल्भेन्टहरू जस्तो अल्कोहलमा चाहिँ घोल्छ। अब यसको प्रयोग भनेको एकदमै बल्ने ग्यास हो, हाइली फ्लेमेबल ग्यास हो। त्यो भएर यसलाई चाहिँ हामीले फ्युलको रूपमा प्रयोग गर्छौँ, इन्धनको रूपमा प्रयोग गर्छौँ है। त्यसपछि यसले चाहिँ यो चाहिँ अब जस्तो विभिन्न अर्ग्यानिक कम्पाउन्डहरू बनाउनु, जस्तो ग्लिसरिन बनाउनु परेको हुन्छ, पछि हामीले यसको कुरा थाहा पाइहाल्छौँ, ग्लिसरिन बनाउनु परेको हुन्छ। त्यसपछि यो कुल्यान्टको रूपमा पनि प्रयोग हुन्छ। कुल्यान्ट भनेको चिस, यसको कुल्यान्ट कहाँ प्रयोग हुन्छ भने petroleum industry, petroleum industry. Petrol त अब धेरै तातियो भने आगो लाग्छ, त्यो भएर यसलाई त्यो पेट्रोलसँग के मिसाइन्छ, प्रोपेन मिसाइन्छ, किनकि यसले कुल्यान्टको काम गर्छ, यसले चाहिँ चिस्याउने काम गर्छ। प्रोपेन पछि के छ, इम्पोर्टेन्ट चाहिँ ब्युटेन छ है। अब हामीले ब्युटेनको बारेमा हेरौँ, के हो ब्युटेनको फर्मुला भनौँ त। ब्युट भनेपछि चारवटा carbon, single bond, hydrogen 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 भनेपछि C4H10, 2 3 4 1 2 3 4 1 2 1, कति C4H10 नै त होला होइन, 1 2 3 4 5, 1 2 3 4 5 6 7 8 9 10 होइन।
अब ब्युटेन ग्यास चाहिँ हाम्रो एलपिजी ग्यासमा प्रयोग हुन्छ। यो पनि त्यही सोर्स त त्यही हो, यो पनि त्यही नेचुरल ग्यासहरूमा, पेट्रोल खानीहरूमा पाइन्छ। यो पनि कलरलेस अडरलेस ग्यास हो। यो पनि पानीमा इन्सोलुबल छ, किनकि अर्ग्यानिक कम्पाउन्डहरू पानीमा घुल्दैनन्, पानी इनअर्ग्यानिक सल्भेन्ट हो र अर्ग्यानिक सल्भेन्टहरू जस्तो रक्सीहरूमा चाहिँ यो घुल्छ। अब यो चाहिँ यसका दुईवटा युज छन् जुन चाहिँ हामीले थाहा पाउनुपर्छ। यो चाहिँ रबर बनाउनु प्रयोग हुन्छ, अर्को चाहिँ लिक्विफाइड पेट्रोलियम ग्यास बनाउनु प्रयोग हुन्छ, जो चाहिँ मेनली केसको रूपमा प्रयोग हुन्छ, फ्युलको रूपमा प्रयोग हुन्छ, घरमा प्रयोग गर्ने ग्यास है। यसलाई लिक्विफाइड भन्नुको कारण चाहिँ यसलाई धेरै प्रेसर दियो भने लिक्विड भन्छ, त्यही भएर यसलाई लिक्विफाइड है त। यो कुरा चाहिँ हजुरहरूले सरसर्ती थाहा पाउनु पर्यो है। एलपिजी ग्यासमा कुन ग्यास हुन्छ भन्यो भने ब्युटेन भन्नु पर्यो है त। एलपिजी ग्यासमा ब्युटेन ग्यास हुन्छ। अब हामीले एउटा कन्सेप्ट छ, यो आइसोमर्स एन्ड आइसोमरिजम भन्ने कन्सेप्ट छ, यो हेरौँ। हुन त त्यो सिलेबसमा छैन, पहिला थियो। यो ब्युटेन छ नि, ब्युटेनको नर्मल स्ट्रक्चर के हुन्छ? कार्बन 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 कार्बन, यता हाइड्रोजन, यता hydrogen, hydrogen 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 होइन। फर्मुला के हुन्छ? C4H10। यो यसलाई भनिन्छ आइसोब्युटेन, यसलाई के भनिन्छ? यसरी एनब्युटेन भनिन्छ। हजुर, के एनब्युटेन भनिन्छ, किनकि यहाँ स्ट्रेट चेन छ नि त, सिधा छन् कार्बन। अब अर्को हुन्छ आइसोब्युटेन है। आइसोब्युटेन भनेको यो ब्युटेनको आइसोमर्स भन्छ कि त्यसलाई। अहिले एकछिन आइसोमर्स भन्नु हजुरको सिसिसिसी, र यसको वरिपरि 1 2 3 1 2 1 2 3। यो कार्बन यो कार्बन बिचमा बोन्ड बनाऊ, 1 2 3। अब हेर्नु त, यो पनि ब्युटेन हो, किनभने यसमा चारवटा कार्बन छन्, 1 2 3 4, र बोन्ड चाहिँ सिङ्गल छ। यो पनि ब्युटेन हो। यसको फर्मुला पनि C 1 2 3 4 1 2 3 4 5 6 7 8, सरी 1 2 3, कहाँनिर मैले कार्बन छुट्याएँ, यहाँनिर कार्बन छुट्याएँ, यसरी हाइड्रोजन छुट्याएँ। यसको फर्मुला पनि के छ? C4H10 गर्न सक्नुहुन्छ। दुइटैको मोलिकुलर फर्मुला सेम छ, तर स्ट्रक्चर चाहिँ फरक छ। स्ट्रक्चरल फर्मुला फरक हुने तर मोलिकुलर फर्मुला सेम हुने चिजलाई के भनिन्छ? आइसोमर्स भनिन्छ। र यो फेनोमिनालाई के भनिन्छ? आइसोमरिजम भनिन्छ। है, यो कुरा सिम्पल बुझ। Isomers are those organic compounds which has same molecular formula but different structural formula and the tendency to be so is called के भन्ने? आइसोमरिजम। जस्तो यो एनब्युटेन भन्ने चाहिँ अब यसलाई के यसको नाम हुन्छ आइसोब्युटेन, किनकि यो यसमा स्ट्रेट चेन छैन, यसमा चाहिँ अर्कै चेन छ। यसमा चाहिँ सी कार्बन सिधा छन्, यसमा चाहिँ अर्को एउटा कार्बन माथि गइरहेको छ है। त्यही हो आइसोमर र आइसोमरिजमको बारेमा। ब्युटेन चाहिँ दुई प्रकारको हुन्छ, कहिलेकाहीँ structure of n butane, structure of isobutane सोध्यो भने यसरी गर्ने है। अब अल्कोहल, अब हामीले रक्सीको बारेमा पढौँ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट टपिक हो है, लङ क्वेसनको लागि। लङ क्वेसन आयो भने यताबाट आउँछ, इम्पोर्टेन्ट छ। सो अल्कोहल भनेको के हो नि त भाइ बहिनीहरू भन्नुहुन्छ भने अल्कोहल भनेका त्यस्ता अर्ग्यानिक कम्पाउन्डहरू हुन्। र अर्को कुरा है, अघि मैले एन ब्युटेन र आइसोब्युटेन बनाएँ, तिनीहरूको मोलिकुलर फर्मुला सेम हुन्छ, स्ट्रक्चरल फर्मुला डिफ्रेन्ट हुन्छ, विशेषता पनि डिफ्रेन्ट हुन्छ है तिनीहरूको है, तिनीहरूको विशेषताहरू पनि फरक हुन्छन् है। मोलिकुलर फर्मुला मात्रै सेम हो, अरू सब फरक हो। अल्कोहलमा अल्कोहल जस्तो अल्कोहल भनेको कस्तो चिज भने जसमा चाहिँ के आएको हुन्छ, ओएच ग्रुप आएको हुन्छ। यसलाई के भनिन्छ? हाइड्रोक्सिल ग्रुप भनिन्छ। हाइड्रोक्सिल ग्रुप आएको अर्ग्यानिक कम्पाउन्डलाई के भनिन्छ? ओएच ग्रुप आएको अर्ग्यानिक कम्पाउन्ड अथवा ओएच फङ्सनल ग्रुप आएको अर्ग्यानिक कम्पाउन्डलाई के भनिन्छ? अल्कोहल भनिन्छ। जस्तो इक्जाम्पलको लागि CH3 यो अल्काइल रेडिकल थियो, यसमा ओएच आयो भने यसलाई के भनिन्छ? यसलाई भनिन्छ मिथानोल। यो एउटा रक्सी हो, यो ल्याबमा प्रयोग गर्ने है। अब यो किन अल्कोहल भयो भने किनकि यसमा ओएच आयो है त। अब अल्कोहलहरू तीन प्रकारको हुन्छन्। अल्कोहलहरू कति प्रकारको हुन्छन्? तीन प्रकारको हुन्छन्। Types of alcohol, types अब के भन त? अल्कोहल। अल्कोहलहरू कति प्रकारको हुन्छ? तिन प्रकारको। एउटा चाहिँ हुन्छ monohydric alcohol. The alcohol containing only one hydroxyl group, contains only one OH group अथवा हाइड्रोक्सिल ग्रुप, हैन? एउटा मात्रै हाइड्रोक्सिल ग्रुप हुनेलाई के भनिन्छ? मोनोहाइड्रिक अल्कोहल भन्छ। फर इक्जाम्पल जस्तो हामीसँग मिथेन भनौँ त, CHHHH, यो हाम्रो के हो भने त मिथेन हो। यदि यसमा एउटा हाइड्रोजन हटाउनु भने एउटा इलेक्ट्रोन हटाउनु हो, प्लस एउटा OH थप्नु पायो, किनकि OH सँग एउटा इलेक्ट्रोन हुन्छ। यसबाट के बन्छ भने त जताको हाइड्रोजन हटाए पनि हुन्छ, यो भन्यो नि। अब हेर यसमा यो अब अल्कोहल हो किनकि यसमा OH आयो। अब यसको नाम कसरी लेखिन्छ भने मिथ, आइयुपिसी नेमलाई म सिकाउँछु। मिथ कार्बन एउटै छ भने एक नम्बरको कार्बनमा OL group आयो, यसलाई मिथ वान ओल भनिन्छ अथवा यसलाई के भनिन्छ? मिथ वान ओल भनिन्छ। अथवा यसलाई यसको कमन नेम चाहिँ के हो? मिथानोल हो, मिथानोल है। यो चाहिँ आइयुपिसी नेम हो, मिथ वान ओल, मिथानोल। ओके, यस्तो होला, सरी, मिथ यस्तो हुन्छ ई। अब यहाँ पनि भोवेल लेटर आयो, यहाँ पनि भोवेल लेटर आयो भने यो काटिन्छ। मिथ वान, मिथेन वान होल हो कि, सरी मिथेन वान होल। अथवा यसलाई कमन नेम चाहिँ यो आइयुपिसी नेम हो है, सिकाउँछु म भन्नु है। यो चाहिँ कमन नेम हो है, यसलाई सामान्य भन्ने नाम हो। यो चाहिँ के हो त? अल्कोहल हो, किनभने यसमा OH ग्रुप आएको छ, यसलाई मोनोहाइड्रिक अल्कोहल भन्छ किनकि यसमा एउटा मात्रै OH ग्रुप आयो। त्यस्तै अब इथानोल बनाऊँ है, इथेन बनाऊँ पहिला। एउटा मात्रै OH हुने ग्रुपलाई के भनियो? मोनोहाइड्रिक अल्कोहल भनियो है। पहिला हामी इथेन बनाऊँ। इथेनको फर्मुला के हुन्छ भाइ बहिनीहरू? सी कार्बन कार्बन एन भनेपछि सिङ्गल बोन्ड, वरिपरि हाइड्रोजन थपौँ, सजिलो छ, अथवा वरिपरि एउटा कार्बनको वरिपरि चारवटा बोन्ड, ठिक छ। यसमा हामीले एउटा हाइड्रोजन हटायो, एउटा OH थप्यो भने के भन्छ? जता हटायो नि हुन्छ, HC HC H OH H H। अब हेर्नु त यसमा एउटा OH आयो भने यो कस्तो अल्कोहल भयो? मोनोहाइड्रिक अल्कोहल भयो। यसको नाम के हो? दुईवटा कार्बन छ भने इथ, सिङ्गल बोन्ड छ भने एन, इथेन। अब यसबाट जुन एउटा अल्कोहल बन्यो, अब यसमा पहिला कतिवटा कार्बन छन् हेर्नु त, दुईवटा कार्बन छन् भने इथेन हैन। अब हेरौँ यसलाई कार्बनको नाम दियो, यो 1 नम्बर, यो 2 नम्बर है। जता यो जुन OH हुन्छ त्यसलाई 1 नम्बर कार्बन भन्नुपर्छ। अब यसमा 1 नम्बर कार्बनमा छ भने 1 लेख्नुपर्छ। यहाँ OH कुन कति नम्बर कार्बनमा छ? 1 नम्बर कार्बनमा छ। अनि पछाडि के लाउनुपर्छ? OL। यो चाहिँ कुन नेम हो? IUPAC name हो। यो चाहिँ साइन्टिस्टहरूले चिन्ने नेम हो। अब हेर त यसमा ओ आयो, यो पनि भवेल लेटर, यो पनि भवेल लेटर हटाउनु पर्यो, इथान 1 हो। अब यसको कमन नेम चाहिँ के हुन्छ? इथानोल। कमन नेम चाहिँ के हुन्छ? हामीले भन्ने नाम चाहिँ इथानोल। यो चाहिँ ल्याबमा प्रयोग गर्ने रक्सी हो है। यो पनि मोनोहाइड्रिक अल्कोहल हो किनकि यसमा एउटा OH आएको छ। अब अरू प्रोपानोल पनि बनाउँ न। पहिला प्रोपेन बनाऊ, कार्बन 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 1 2 hydrogen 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 hydrogen. Okay, यसको फर्मुला हेरौँ, C3H8 CnH2n + 2 हैन, जेनरल फर्मुलाबाट आएको। यसमा एउटा हाइड्रोजन हटाउँ, एउटा OH थपौँ ल, कार्बन कार्बन कार्बन, यता OH, hydrogen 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 hydrogen. अब हेरौँ है, अब यसको नाम के हुन्छ भने, यसको नाम के हो? प्रोपिन। जेनरल आइडिया आइसक्यो होला, यसको नाम प्रोपानोल हुन्छ कमन नेम। र यसको तिनवटा कार्बन, अब जुनमा OH आएको छ त्यसलाई 1 नम्बर कार्बन भन्नुपर्छ। यसको नाम हुन्छ प्रोपेन 1 ओल हुन्छ, ओएल भनेको, किनकि 1 नम्बर कार्बनमा के आएको छ? OH आएको छ। जता OH लागेको छ त्यसलाई 1 नम्बर कार्बन भन्नुपर्छ। र 1 नम्बर कार्बनमा OL छ। अब यो ई चाहिँ हटाउनु पऱ्यो किनकि दुईवटा भवेल लेटर राख्नु हुँदैन। यसको कमन नेम के हुन्छ? प्रोपानोल।
है। यो पनि के हो त? अब यसको जेनरल फर्मुला के हो? फर्मुला के आयो त? C3H7OH आयो। जेनरल फर्मुला के होला भने यसमा एउटा हाइड्रोजन घटाएर एउटा OH थपेको छौँ भनेपछि C3H2n plus 1 OH होला है। अल्कोहलको जेनरल फर्मुला पनि C3H2n plus 1 OH, जस्तो C3H2 into 3 6 plus 1 7 OH है। General formula of alcohol. Alright, अब हामी मोनोहाइड्रिक पछि डाइहाइड्रिकमा जाउँ है। अब मैले अब भर्खरै मिथानलको कुरा आयो, मिथानलको प्रयोग कहाँ कहाँ हुन्छ पढौँ होइन। मिथानलको प्रयोग, मिथानलको चित्र फेरि एकपटक सम्झिँदा मिथेनबाट बन्छ मिथानल होइन। हाम्रो सिलेबसमा यो दुईवटा मात्रै अल्कोहल छ है, मिथानल र इथानल मोनोहाइड्रिकमा। एउटा एच एउटा OH, COH H H H। अब यो मिथानल भयो। यसको प्रयोग कहाँ कहाँ हुन्छ भन्नुहुन्छ भने मिथानललाई मोनोहाइड्रिक अल्कोहल किन भनिन्छ? किनकि यसमा एउटा OH ग्रुप आएको छ, फङ्सनल ग्रुप एउटा मात्रै OH ग्रुप आएको छ। ल, अब मिथानलको प्रयोग कहाँ हुन्छ भने स्पिरिट ल्याम्प बनाउन प्रयोग हुन्छ। स्पिरिट ल्याम्प्स है, स्पिरिट ल्याम्प्स बनाउनु परेको हुन्छ। त्यसपछि फर्मल्डिहाइड बनाउनु परेको हुन्छ, पेन्ट बनाउनु परेको हुन्छ, फर्मल्डिहाइड बनाउनु परेको हुन्छ। केही जान्नु भएन भने ल्याबमा परेको हुन्छ, पेन्ट्सहरू बनाउनु परेको हुन्छ है। त्यसपछि यो चाहिँ अर्ग्यानिक सल्भेन्ट हो, अफकोर्स अर्ग्यानिक सल्भेन्ट हो, किनकि अर्ग्यानिक चिज हो, यसले फ्याटहरू घुलाइदिन्छ है, यो चाहिँ थाहा पाउनु पऱ्यो। त्यसपछि अरू पनि छन्, जस्तै यो पर्फ्युम डाइज होइन, मिथाइल क्लोराइड बनाउनु परेको हुन्छ, इटिसी अलिअलि सम्झिने हो। स्पिरिट ल्याम्प बनाउनु परेको हुन्छ, यो चाहिँ इम्पोर्टेन्ट छ है। स्पिरिट भनेको तपाईँलाई थाहा छ होला नि, यो घाउहरू भयो भने घाउ सफा गर्नु प्रयोग गर्छ नि, चिसो हुन्छ नि, त्यो बनाउनु प्रयोग गरिन्छ कि, यो चाहिँ इम्पोर्टेन्ट छ, मिथानल प्रयोग गरिन्छ। अब इथानलको युज हेरौँ, इथानलको युज, इथानलको स्ट्रक्चर बनाउँदा इथ भनेपछि पहिला इथेन बनाउनु पऱ्यो होइन, पहिला इथेन बनाउनु पऱ्यो भाइ बहिनीहरू। हामी इथेन बनाउँदैछौँ, यसमा एउटा हाइड्रोजन हटाउने, एउटा OH थप्ने, किनकि मोनोहाइड्रिक अल्कोहल पढ्दैछौँ। इथानल हो। अब इथानलको प्रयोग कहाँ त हुन्छ नि, यो यसलाई रक्सी पनि भनेर चिनिन्छ है, यो रक्सी हामीले चिन्ने रक्सी भनेको यही हो, ठिक छ। यो पनि यो सेनिटाइजर बनाउनु प्रयोग गरिन्छ, स्पिरिट बनाउनु प्रयोग गरिन्छ, यसलाई थर्मोमिटरमा प्रयोग गरिन्छ, थर्मोमेट्रिक लिक्विडको रूपमा प्रयोग गरिन्छ, अनि अल्कोहलिक बेभरेजहरूमा प्रयोग गरिन्छ, अल्कोहलिक बेभरेजहरूमा प्रयोग गरिन्छ, फ्युलको रूपमा प्रयोग गरिन्छ होइन, मेडिसिन्स बनाउन प्रयोग गरिन्छ, घाउहरू सफा गर्न प्रयोग गरिन्छ, अनि यी इत्यादि पढ्नु पऱ्यो है। ओके, यो हाम्रो मोनोहाइड्रिक अल्कोहलका इक्जाम्पलहरू सिलेबसमा भएका कुराहरू हेऱ्यौँ। अब हामी अर्को अल्कोहल हेर्छौँ, डाइहाइड्रिक अल्कोहल। डाइहाइड्रिक भनेको कुनै पनि कुरामा मोनो भनेको एउटा भन्ने बुझ्नु होला, एउटा OH ग्रुप आएकोलाई के भन्छ मोनोहाइड्रिक। डाई अथवा बाई भनेको के बुझ्नु होला भने दुईटा भन्ने बुझ्नु होला। त्यसपछि ट्राई भनेको के बुझ्नु होला, तिनवटा भन्ने बुझ्नु होला। टेट्रा भनेको के बुझ्नु होला, चार, जस्तो कार्बनको भ्यालेन्सी कति हुन्छ, चार, टेट्रा भ्यालेन्ट भनिन्छ है। अब डाइहाइड्रिक भनेको दुईवटा OH ग्रुप आएको है। अब डाइहाइड्रिक अल्कोहल हेरौँ, हाम्रो सिलेबसमा भएको कुरा मात्रै हामी पढ्छौँ। डाइहाइड्रिक अल्कोहलमा जस्तै इथेन बनाऊ पहिला, यसबाट डाइहाइड्रिक हुनुको लागि दुईवटा हाइड्रोजन हटाउनु पऱ्यो, दुईवटा OH थप्नु पऱ्यो, किनकि दुईवटा हाइड्रोजनले दुईवटा इलेक्ट्रोन लिएर जान्छ, दुईवटा OHले दुईवटा इलेक्ट्रोन लिएर आउँछ। अब के भन्छ हेरौँ त भाइ बहिनीहरू, दुईवटा OH हटाउँ है। यसको अब आइयुपिएसी नेम के होला, दुईवटा कार्बन इथेन, अनि अब हेरौँ यो एक नम्बर कार्बन, यो दुई नम्बर कार्बन भनेपछि वानमा पनि OH, टूमा पनि OH, दुईवटा OL, यसको नाम हुन्छ इथेन 1,2,2 डायल। अब यो ई हट्दैन, किन हट्दैन भने यहाँ भोवेल लेटर छैन अर्को है, त्यो कुरा थाहा पाउनु पऱ्यो। यसको नाम कसरी लेखियो भने दुईवटा कार्बन इथेन, किनकि इथेनबाट बनेको छ, त्यसपछि 1 2 होइन, इथेन 1 2 सरी इथेन 1,2, त्यसपछि डायोल लेख्यो होइन हामीले यसको फर्मुला। ल, इथेन 1,2 डायोल, ए सरी, यी हट्छ। किन हट्छ भने डाई भनेको त दुईवटा भनेको नि त हामीले, ओ त छ नि त यहाँ है। ल, कसरी लेख्यो भने दुईवटा कार्बन छ भने इथेन लेख्यो, अनि ओएल आयो, ई हटाउनु पऱ्यो किनकि ओ भनेको भोवेल लेटर, यो पनि भोवेल लेटर, अगाडिको भोवेल लेटर हटाइन्छ। त्यसपछि 1 र 2 किन लेख्यो भने दुईवटा 1 कार्बन नम्बर 1 र कार्बन नम्बर 2मा चाहिँ ओएच आएको छ। अब डायोल किन लेख्यो भन्दाखेरि दुईवटा ओएच आएको छ है, त्यो भएर यसलाई इथेन 1,2 डायोल भनियो है त भाइ बहिनीहरू। ओके, अब यसको कमन नेम चाहिँ फरक छ, ग्लाइकोल भन्छ यसलाई। के भनिन्छ? ग्लाइकोल भनिन्छ है। अब यसको युजेसहरू त, युजेस भनेको यो फाइबर बनाउनु पर्ने हुन्छ। फाइबर भनेको पोलिस्टर फाइबर हुन्छ नि, फाइबर लुगा बनाउने फाइबर बनाउनु परेको हुन्छ। Uses of glycol, uses of glycol के बनाउनु परेको हुन्छ अरे? फाइबर। यो सम्झिने हो, यो बम बनाउनु पनि परेको हुन्छ भाइ बहिनीहरू होइन। यो चाहिँ बम बनाउन पनि परेको हुन्छ। अब कन्डेन्स फर्मुला लेख्न जान्नुहुन्छ होला होइन, बम बनाउनु परेको हुन्छ, ball pen pens, ball point पेन्सहरू, इङ्कहरू बनाउनु परेको हुने रहेछ, प्लास्टिक। अनि यो इन्जिनमा कुलिङ सिस्टममा पनि परेको हुन्छ, कुलिङ सिस्टम अफ इन्जिनमा पनि परेको हुन्छ, बल पेन बनाउन होइन। यो युजेसहरू सम्झिने हो। यसको कन्डेन्स फर्मुला के हुन्छ? एकपटक के हुन्छ कन्डेन्स फर्मुला यसको? ल हेरौँ त, CH2OH होइन, त्यसपछि के हुन्छ? CH2OH। Condense formula यसरी लेखिन्छ है, पहिला कार्बन हाइड्रोजनलाई लेखिन्छ अनि OH, फेरि कार्बन हाइड्रोजन OH। यो अलि सम्झिने हो चाहिँ, त्यो अब कन्सेप्चुअल केही पनि होइन। अब यो चाहिँ इम्पोर्टेन्ट कुरा पढाउँदैछु है मैले, निलो मार्करले पढाएँ मैले। ट्राइहाइड्रिक अल्कोहल है त। ल, ट्राइहाइड्रिक अल्कोहल भनेको अब ट्राई भनेपछि तिनवटा OH आएको, जस्तो अब प्रोपेनबाट बन्न सक्छ यो, किनकि प्रोपेनमा मात्रै तिनवटा कार्बन हुन्छ होइन। अब इथेनबाट यो बन्न सक्दैन किनकि इथेनमा तिनवटा कार्बन हुँदैन, इथेनमा एउटा कार्बन, इथेनमा दुईवटा कार्बन हुन्छ। अब तिनवटा कार्बन छन्, ती तिनवटा कार्बन हेर है, जहिले पनि के गर्नुपर्छ भने तिनवटा कार्बनको फरक फरक कार्बनको हाइड्रोजन हटाउने हो। जस्तो मोनोहाइड्रिकमा जता हटाए पनि के हुँदैन, तर डाइहाइड्रिकमा दुईवटा कार्बनको हटाउने हो। जस्तो अघि मैले बनाउने बेलामा दुईवटा कार्बनको हटाएँ होइन, दुईवटा कार्बनको हटाउने हो। जस्तो फेरि म यो डाइहाइड्रिकको इक्जाम्पल लिएँ, जस्तो carbon carbon hydrogen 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 hydrogen. Dihydric हुनुलाई कुनै दुईवटा कार्बन चाहियो, किनकि दुईवटा कार्बनको OH हटाउने हो। यो हटाए पनि भयो, यो हटाए पनि भयो। जस्तो तिमीले यो बनाउँछौ भने पनि ठिक छ होइन, अथवा तिमीले यो बनाउन म यो बनाउँछु भने पनि ठिक छ, तर तिमीले यो बनायो भने यहाँ OH यहाँ OH गरेर पनि बिग्रो। कुनै जस्तो डाइहाइड्रिक बनाउनलाई कुनै दुईवटा कार्बन चाहिन्छ, दुईवटा कार्बनको हाइड्रोजन हटाएर OH थप्नुपर्छ है। ट्राइहाइड्रिकमा तिनवटा कार्बनको हाइड्रोजन हटाएर के थप्नुपर्छ? OH थप्नुपर्छ एक एकवटा। त्यो कन्सेप्ट। अब तिनवटा कार्बन भनेको त प्रोपेनभन्दा बढी चाहिन्छ, प्रोपेन नै पढ्नुपर्छ हामीले। ल, carbon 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 hydrogen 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 hydrogen, त्यसपछि अर्को हाइड्रोजन, त्यसपछि अर्को हाइड्रोजन। ल, यसमा तिनवटा कार्बन हाइड्रोजन हटाउने, तिनवटा OH थप्ने। तिनवटा हाइड्रोजन कसरी हटाउने भने प्रत्येकका एक कुण्डा हटाउने हो कि, प्रत्येक कार्बनका, यिनी हटाए पनि हुन्छ, यिनी हटाए पनि हुन्छ। ल बनाऊ, के आउँछ? कार्बन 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 ओ, अनि त्यसपछि यसको फेरि यता घटाए पनि हुन्छ है, जता घटाए पनि भयो, यो हटाए पनि, यो हटाए पनि, यो हटाए पनि, एउटा हटाउने, यो हटाए पनि, एउटा पनि, एउटा हटाउने, यो हटाए, एउटा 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 हटाउने हो कि। मैले माथि घटाएँ OH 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 H H H H H। के आयो condense formula? CH2OH CS CHOH CH2OH। यो चाहिँ हाम्रो कन्डेन्स्ड फर्मुला आयो होइन। कन्डेन्स फर्मुला चाहिँ यो आयो CH2OH CHOH CH2OH। Molecular formula के आयो यसको हेरौँ त, C3H 1 2 3 4 5 H5OH3 आयो। यो पनि इम्पोर्टेन्ट छ। C3H5OH3 चाहिँ यसको के आयो? मोलिकुलर फर्मुला आयो।
छ। यसको मोलेकुलर फर्मुला चाहिँ यस्तो आयो। यसलाई चाहिँ के भनिन्छ भने यसको आइयुपिसी नेम के होला? Meth eth prop, meth eth prop, propane भन्नु पऱ्यो, प्रोपेन। अब 1 number carbon, 2 number carbon, 3 number carbon, 1, 2, 3 के होला भाइ बहिनीहरू? ट्राइओल, ट्राइओल, किनकि तिनवटा ओएच ग्रुप आयो, 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, होइन? 3 नम्बर कार्बनमा ओया लागेको छ भने यो हटाउनु पऱ्यो। यसको कमन नेम के हो? ग्लिसरोल। ग्लिसरोल भन्ने शब्द केबाट आएको भने ग्लिसरोलको मिनिङ नै ग्लिसरोजबाट आएको, जसको मिनिङ चाहिँ के हो? स्विट, मोलो चिज भन्ने हुन्छ, त्यसबाट चाहिँ आएको हो यो। है, यो इक्जाममा खुबै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। ग्लिसरिन कसरी बन्छ अथवा प्रोपेनमा तिनवटा ओएच हटाएर, तिनवटा हाइड्रोजन हटाएर तिनवटा ओएच थप्यो भने के बन्छ, त्यसको प्रयोग के छन् भनेर थाहा पाउनु। तिनवटा हाइड्रोजन हटाएर तिनवटा ओएच थप्यो भने के बन्ने रहेछ? ग्लिसरोल बन्ने रहेछ। प्रोपेन 1 2 3 ट्रायल आइपिसी नेम थाहा पाउनुपर्छ है भाइ बहिनीहरू। र यसका प्रयोग के के होला? युजेस, ग्लिसरोलका प्रयोग कहाँ कहाँ हुन्छन् भन्नुहोस् त ग्लिसरिनका? यो चाहिँ मोइस्चराइजिङ एजेन्ट, मोइस्चराइजिङ एजेन्ट, त्यो शरीर हात खुट्टा फुट्यो भने चाहिँ यो लगाइन्छ होइन, मोइस्चराइजरको रूपमा। त्यसपछि अर्को चाहिँ स्विटनिङ एजेन्टको रूपमा, स्विटनिङ एजेन्ट चक्लेट फ्याक्ट्रीहरूमा मोलो गराउने चिजै हो। यसको ग्लिसरिन शब्दको अर्थै मोलो गराउने भन्ने, ग्लिसरोज भन्ने शब्दबाट आएको, जसको अर्थै के हुन्छ? मोलो गराउने भन्ने हुन्छ है। अनि यो चाहिँ कस्मेटिक आइटम्सहरू बनाउन पर्यो, कस्मेटिक्स आइटम्सहरू, सोपहरू बनाउन चाहिँ युज हुन्छ, दुईवटा सम्झिनु पऱ्यो। त्यसपछि यो फलफुलहरू बचाउन, इङ्क प्याडहरू बनाउन होइन, त्यो छिप्प छाप लगाउने हुन्छ नि, त्यो बनाउन प्रयोग गरिन्छ होइन, इङ्कहरू बनाउन प्रयोग गरिन्छ, लिप गार्डहरू बनाउन प्रयोग गरिन्छ, धेरै छन्। जस्तो यसलाई चाहिँ प्रिजर्भेटिङ एजेन्ट, प्रिजर्भेटिङ एजेन्ट भनेको फलफुलहरू नकुहिन् भनेर अथवा सुर्ती चाहिँ नबिग्रियोस् भनेर बचाउनको लागि चाहिँ टोब्याको र फ्रुट्सहरू बचाउनको लागि चाहिँ यो प्रयोग गरिन्छ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है, ट्राइहाइड्रिक अल्कोहल। ल हामीले के पढ्यो त अल्कोहलमा भने अल्कोहलहरू भनेको ओएच आएका हुन्, तिन प्रकारको हुने रहेछन्। एउटा मोनोहाइड्रिकमा एउटा ओएच, इथानोल र मिथानोलको बारेमा पढ्यो। त्यसपछि डाइहाइड्रिकमा ग्लाइकोलको बारेमा पढ्यो, इथेन 1 2 डायोलको बारेमा पढ्यो। त्यसपछि ट्राइहाइड्रिकमा हामीले कसको बारेमा पढ्यो? प्रोपेन 1 2 3 ट्रायोल अथवा ग्लिसरोलको बारेमा पढ्यो, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसको प्रयोग चाहिँ कस्मेटिक्सहरूमा लिप गार्डहरू बनाउन, मोइस्चराइजिङ एजेन्टको रूपमा, प्रिजर्भेटिभ एजेन्टको रूपमा, स्विटनिङ एजेन्टको रूपमा, चक्लेट फ्याक्ट्रीमा त्यो मोलो बनाउने चिजको रूपमा चाहिँ प्रयोग गर्दो रहेछ भन्ने बुझ्यौँ। र यो हाइड्रोजन हटाउँदा चाहिँ प्रत्येक कार्बनबाट एउटा मात्र हटाउनु पाइन्छ भन्ने कुरा पनि बुझ्यौँ। यसरी चाहिँ हामीले यो च्याप्टर यति नै हो। यो च्याप्टरमा चाहिँ अल्कोहल भन्ने च्याप्टर चाहिँ अलिकति पोर्सन चाहिँ अलिकति इम्पोर्टेन्ट छ। आजलाई यति गरौँ, धन्यवाद, नमस्कार। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। Thank you.